हजुर हजुर, हो, फेरि किन्नुपर्छ हेर्नुहोस्।
बढ्ने अघिल्लो दिन खबर गर्नु न, त्यो दिन किनौँला नि त।
हो। एकजना हाम्रो ओके सर पनि हुनुहुन्थ्यो क्यारे, उहाँले पनि यसै गरी चाहिँ नि मिसनै लिएर आउनुहुन्थ्यो। हजुर पनि आउनुभयो, स्वागत छ।
यो तपाईँहरूले यो बढ्नुभन्दा अघिल्लो दिन चाहिँ खबर गरेको बेलामा चाहिँ म भइनँ भने कङ्गाललाई यसो म्यासेज गरिदिनु होला है दाइ।
तर तपाईँलाई चाहिँ स्वागत छ हेर्नुहोस् है। ओके, होइन म त बोलाइहाल्छु नि, प्रोफेट भाइलाई पिङ गरेर नै म बोलाउँछु। प्रोफेट भाइलाई चाहिँ नि पिङ गरेर चाहिँ नि हाम्रो विवान सरको चाहिँ नि।
साथीले चाहिँ अघिल्लो दिन बढ्नुभन्दा अघिल्लो दिन खबर गर्नुहुन्छ भन्नुभएको छ, त्यो दिनभन्दा अगाडि हामी किनेर राखौँला, अनि त्यो उहाँले बढाउन थाल्नुहुन्छ।
हो
सर्किटका सर्किट लाउँछ होला नि होइन पार्टनर?
हो, होइन तर समग्रमा विवान सरको कन्फिडेन्स लेभललाई चाहिँ नि म चाहिँ नि उठेर भर्खरै चाहिँ नि म अहिले बसिरहेको छु, उठेर चाहिँ सल्युट गर्न चाहन्छु। चाहिँ नि हो, चाहिँ नि यति चाहिँ नि लगानी गर्दा भयो भने चाहिँ नि हामी जस्तो चाहिँ नि सडक मुनि पुगिसकेका व्यक्तिहरू चाहिँ नि उठ्ने आँट चाहिँ नि साहस चाहिँ नि आउँछ हेर्नुहोस्।
यतिको मान्छे तिर्जानु भयो भने त 300वटै कम्पनी उडिहाल्छ नि भने टेन्सनै छैन नि।
सडक नि होइन, भित्तामा पुगेको मान्छे हौ।
तर इकोनोमी सुध्रिँदै गर्दा चाहिँ नि हाइड्रोको प्राइस चाहिँ नि अझै माथि माथि जान्छ भनेर सोचिरहनु भएको छ भने चाहिँ नि यो चाहिँ नि विचार गर्ने कुरो हो सर हेर्नुहोस् है। यो चाहिँ कङ्गालको चाहिँ नि यो चाहिँ नि एकदम चाहिँ नि बिग्रेको एनालिसिस हो फेरि हेर्नुहोस् है। कुरो चाहिँ नि बुझ्नुहोस् तपाईँहरू।
यो कुन चाहिँ हो फेरि राजीव बहार भने ए हो हाइड्रो रु 1000 सबै हुने विचारवाला मित्र तिम्रो बोली कङ्गाल जस्तो होस् र अरू जस्तो साझा साझा जँड्याहा बन्नु परोस् र क्युआर राखी भिख माग्नु परोस् एक्लैले तिम्रो मुखमा परोस्। कहाँबाट आउँछ नि यस्तो यो जनावर प्रवृत्तिको मान्छे?
यो पृथ्वीबाटै आउँछन्, आउन चाहिँ अघि एकदमै त्यो पैसाहरू चाहिँ स्वाहा भएपछि चाहिँ यस्तो खालको विचार चाहिँ मनमा त्यो आफू जल्नुभन्दा पहिला यस्तो विचार आउँछ।
होइन होइन, यो मान्छेले के यसले हामीले खाने नखाएर यिनीहरूले यसले चाहिँ जनावरले खाने यस्तो खान्छ क्या, घाँस सास खान्छ कि क्या हो? के बोलायो?
यो बोलाएर सोध्नुपर्छ है त्यसको कुरा चाहिँ। एकचोटि बोलाउँ है माथि, उहाँले के खानुहुन्छ। राजीव सर, हजुर माथि आइदिनुहोस् है एकचोटि।
माथि बसेको सरहरूलाई के के भनेको छ, के के बोलेको छ है? यसको बाबुआमाले संस्कार यही सिकाएको यो के हो? यस्तो खालको मान्छे यस्तो पनि हुन्छ मान्छेहरू? के मान्छे भन्ने जनावरको नाम दिनुपर्छ यसलाई, जनावरको संज्ञा।
कुकुर कुकुर कुकुर।
त्यसरी चाहिँ नि ओके होइन, जे होस् विवान सरलाई चाहिँ नि स्वागत छ हाम्रो चाहिँ नि डिस्कसन फोरममा चाहिँ नि यहाँको चाहिँ नि रेगुलर उपस्थितिको चाहिँ नि हामी अपेक्षा गर्छौँ। समग्रमा यहाँको ओपिनियन चाहिँ नि यहाँको तर्फबाट चाहिँ एकदम जेन्युन छ। हाइड्रोहरूको चाहिँ नि अहिले चाहिँ राम्रै पर्फर्म गरिरहेका छन् है।
होइन सर, मलाई चाहिँ म चाहिँ यस्तो तलै उता कमेन्ट हेरेको यस्तो देखेको होइन सर।
हाइड्रोबाट
यो चाहिँ कस्तो खालको जनावर प्रवृत्तिको मान्छे पनि आउँदो रहेछन् होइन?
हजुर।
यो के कसरी यसलाई चाहिँ सर म भन्दैछु, माथि बसेका सरहरू तपाईँहरू पनि हुनुहुन्छ, मलाई गाली गर्न पनि आउँदैन होइन, म गाली गर्न जानेको छैन।
होइन होइन, यहाँ यस्तो छ, यस्तो छ यहाँ चाहिँ नि साथीहरू यस्तो छ।
यो तल्लोपट्टि लेखेको साथीलाई चाहिँ होइन तपाईँहरू के कसरी सुझाव सल्लाह दिनुहोस् न। तपाईँहरू पनि माथि यता नाम पनि तोकेको रहेछ।
यस्तो छ विवान सर, हामी यस्तो छ यहाँ चाहिँ त हजुरलाई मात्रै होइन, यहाँ हामी सबै बोल्ने साथीहरूलाई हामी चाहिँ नि यहाँ अलिकति धेरै चाहिँ नि सरकाजम चल्छ हेर्नुहोस् है। रमाइलोको लागि चाहिँ बोल्ने लेख्ने चाहिँ नि हुन्छ हेर्नुहोस् है। उहाँले चाहिँ नि रमाइलो यहाँ जति पनि नामहरू आए यहाँ चाहिँ नि यो चाहिँ नि जुन हरफमा चाहिँ नि उहाँले लेख्नुभएको यहाँ चाहिँ नि हामी सबैलाई चाहिँ समेट्नु भएको छ। यो चाहिँ पहिलोपटक आउनेलाई
होइन, यहाँनिर क्लब हाउसमा फेक आइडी देख्न आए पनि ऊ मान्छे त रियल नै हो नि त।
हजुर।
अनि यस्तो यस्तो कमेन्ट गर्ने हो त, अनि उसको नैतिकता के हो? के कस्तो खालको भेडा मान्छे आएको भनेको
यस्तो छ होइन,
यो भेडा
होइन, भेडै हो कि के हो?
यस्तो छ यहाँ चाहिँ
प्रवृत्तिको नाम दिने कि जनावर प्रवृत्ति?
होइन, त्यसरी नलिनु है।
माथिबाट माथि आएर बोलेपछि यस्ता सानोतिनो कुरा सहनुपर्छ है सर, बानी हुनु।
यहाँ चाहिँ नि कसैको पनि इन्टिग्रिटी है, कसैको पनि हो इन्टिग्रिटीमाथि चाहिँ नि है, कसैको पनि चाहिँ नि इन्टिग्रिटीमाथि चाहिँ नि क्वेसन चाहिँ नि रेज नगरौँ। र यहाँ चाहिँ हामी चाहिँ एकदम चाहिँ नि सरकास्टिक वेमा चाहिँ नि बेलुका चाहिँ नि तपाईँ कफी सपमा चाहिँ नि साथीहरूसँग गफ दिने समय चाहिँ नि यहाँ गफिरहेको हो है।
होइन सरहरू, मलाई यस्तो उसमा भनेको कुराहरूमा त खासै उस त लाग्दैन। कमसेकम मान्छेहरू अलिकति शिक्षित बनाउन, अलिकति अरूमा नभए भने बोल्नमा त कमसेकम अलिकति अनुशासन पालना गरौँ न भन्ने कुरा हो।
हो
यस्तै यस्तै भेडाहरू भएर पनि हो क्या नेपाल अहिलेसम्म यसरी पछाडिएको सरहरू, कि कसो? तपाईँहरू पनि त्यो त जानेको कुरा हो, हामी सबैले जानेको कुरा।
हो हो सर, त्यो मध्येको चाहिँ नि एकदमै एकदमै चाहिँ नि पुरानो भेडो चाहिँ नि म पनि हो।
तर।
तपाईँले भन्नुभएको सम्बोधन गर्नुभएको मध्येको चाहिँ नि एकदमै चाहिँ नि हो, मैले गर्दा चाहिँ नि देशले ठुलो घाटा बेहोरिरहेछ है।
हो, तपाईँ हामी पनि हामी भेडामा पर्छौँ क्या, तर यो तल कमेन्ट लेख्ने देख्दा त यतिको भेडा मैले फर्स्ट टाइम देख्दैछु सर, होइन?
प्रत्येक दिन चाहिँ नि।
त्यही भएर भने अब यस्तै यस्तै भेडाहरू भएर पनि हाम्रो देश यहाँसम्म दुखाउन पाउनु परेछ, होइन?
हजुर। हजुर।
विश्वमै तल पुछारमा हुनु परेको कारण चाहिँ एउटा एउटा तत्त्व चाहिँ यो पनि हो क्या।
भर्खर क्लब हाउस आउँदै हुनुहुन्छ नि त तपाईँ, भर्खर थाहा हुँदैछ, बिस्तारै जानु न तपाईँ बानी पर्नु।
एकदम होइन हो त्यसो चाहिँ। होइन, सर चाहिँ पहिलोपटक आउनुभएको भएर यो लागेको हो। मलाई पनि स्टार्टिङमा लाग्थ्यो है, तर म चाहिँ झन्डै झन्डै एक डेढ वर्ष चाहिँ यहाँ सबै चाहिँ नि क्यारेक्टरहरूलाई चाहिँ नि पहिचान गरेर चाहिँ नि को कस्तो प्रवृत्तिको छ भन्ने गरेर उहाँहरू सबैलाई चाहिँ नि मैले पहिला पढेँ हेर्नुहोस् है। झन्डै झन्डै एक डेढ वर्ष चाहिँ नि मैले पढेँ हेर्नुहोस्। त्यस पछाडि चाहिँ नि सबैको चाहिँ नि क्यारेक्टरिस्टिकलाई चाहिँ नि पत्ता लगाइसके पछाडि चाहिँ होइन, अब चाहिँ नि आफ्नो पनि चाहिँ नि उपस्थिति चाहिँ नि जनाउनुपर्छ चाहिँ नि है भनेर चाहिँ नि आएको हो।
कङ्गाल हजुरको त्यो पढ्दै गर्दाखेरि अलिअलि पेन कपीहरू के कति चाहिँ?
होइन, झन्डै झन्डै एक दर्जन त कपी र चाहिँ झन्डै आधा दर्जन जति चाहिँ नि पेनहरू चाहिँ नि मेरो पनि सकियो हेर्नुहोस् है, सकियो। त्यस पछाडि चाहिँ नि धेरै चाहिँ नि अध्ययन चाहिँ नि जस्तो।
तर दाइले त्यसको दोष चाहिँ कसैलाई दिनु भएन, त्यही नै खुसीको कुरा हो कङ्गाल दाइ। हेर्नुहोस् तपाईँले किन भन्दा मैले पढ्दै गर्दा मेरो यति पेन कपी सकियो भने तपाईँले यहाँ आएर कहिल्यै पनि चाहिँ गुणगान चाहिँ त्यो चाहिँ गर्नु भएन होइन।
हो। हजुर।
त्यो चाहिँ दाइको चाहिँ राम्रो पक्ष हो हेर्नुहोस् कङ्गाल दाइ।
हजुर, हो। हो हो हो, एकदमै मैले चाहिँ नि कसैलाई पनि चाहिँ नि यो दोष चाहिँ नि लगाइनँ हेर्नुहोस् है।
कङ्गालले कङ्गालले चाहिँ क्लास हापेर यता क्लब हाउस पढ्न थालियो होइन त?
यो। हो, एकदमै दाजु, एकदमै हो। क्लब हाउसमा यस्तो छ, पहिला यस्तो भयो, यो चाहिँ नि के जब स्टार्टिङमा चाहिँ नि क्लब हाउस आएको थियो त्यति बेला चाहिँ नि हाम्रो चाहिँ नि विज्ञ सरहरू जो चाहिँ नि हाम्रो चाहिँ नि अर्ज्याल सर चाहिँ नि, कुँवर सर, राजु नेपाल सर चाहिँ नि है।
अर्जेल सरले हो कि अर्जेल सरले हिजो हो कि बाहिर बारदलीमा निक्लेर यो 15 दिनको लागि मात्रै हो हेर्नुहोस्, होल्डिङ क्यापासिटी यहाँभन्दा बढी होल्डिङ गर्नु हुँदैन हेर्नुहोस् कि भने भित्र गएर फेरि लङ टाइम हो कि सेयरमा त्यस्तो छिटो छिटो गर्ने भन्ने हुँदैन हेर्नुहोस्।
हजुर।
नाफा भनेको दीर्घकालीन रूपले जानुपर्छ भन्नु।
ओ अघि औ हाम्रो रूपकजी, तपाईँको चाहिँ नि च्यानल चाहिँ माथि पिन हान्नु त। सबलाई चाहिँ नि यहाँ त्यो च्यानलबाट चाहिँ जानु लाउनु पर्यो, सबलाई चाहिँ नि सब्सक्राइब गर्न लाउनु पर्यो, चाहिँ नि कमेन्ट बढाउनु पर्यो, भ्यू बढाउनु पर्यो। यस्तो
कुन चाहिँ
होइन,
तालले
कहाँनिर सरी?
अघि बिएस सरले हटाइदिइहाल्नु भएछ क्या। मैले ट्याक्क
रमित दाजु,
माथि माथि हाल्नु।
हालेको मात्रै थिएँ।
त्यहाँ हामी सबको चाहिँ नि अब हामी चाहिँ नि सेयर बजारको मात्रै हमसफर होइन, हामी
रमित दाजु, त्यो कहाँनिर चाहिँ नि भन्नुभयो उहाँले चाहिँ नि?
होइन, हिजो एउटा कार्यक्रम थियो कार्यक्रममा।
चाहिँ नि युट्युबको पनि युट्युबको पनि हमसफर हुनु पर्यो।
ए ओके।
सबले चाहिँ नि एकले अर्काको च्यानललाई चाहिँ नि फलो गरेर सब्सक्राइब गरेर चाहिँ नि सबैको च्यानल चाहिँ बुम बुम बनाउनु पर्यो क्या।
ओके।
ल, यो चाहिँ लाइभ छ है साथीहरू, सबैजनाले सुन्दै गर्नुहोस् है।
आज चाहिँ नि हिजो चाहिँ नि हाम्रो एलएक्सजीको चाहिँ नि च्यानल बुम बुम भयो। अब आज आज रूपकजीको च्यानल बुम बुम गराइदिनु सरहरू। त्यस पछाडि मेरो आउन सक्छ, त्यस पछाडि अरूको आउन सक्छ। हरेक च्यानल चाहिँ बुम बुम बनाउने हो सरहरू। यो सब चाहिँ नि डलर छापिहाल्यो भने नि यिनीहरूले चाहिँ नि लगानी गर्ने भनेको चाहिँ नेप्सेमै हो।
हो।
हेर्नुहोस् सरहरू, नेप्सेमा लगानी गर्ने सेयर बजार बढ्छ सरहरू।
उम्, त्यही त चाहिँ नि हाम्रो सनसाइनजीले चाहिँ नि 3 दिन भयो उहाँको बजार चाहिँ नि सर्लक्कै भयो भन्नुभएको छ।
प्याकेज।
हाम्रो पनि सर्लक्कै भएको छ, हाम्रो बजार पनि सर्लक्कै भएको छ है। हजुरको कुन चाहिँ हो, निफ्टी हो कि कुन चाहिँ हो?
बिस पचासजना ल बिस पचासजना 20-50जना फेकेहरूले चाहिँ यो क्लब हाउस सटक्कै छोडेर चाहिँ यो युट्युबबाट चाहिँ सुन्ने काम गर्नुहोस् त तपाईँहरू। सिधै गएर डाइरेक्ट।
होइन, यस्तो छ, होइन, क्लब हाउसमै बोल्नुपर्छ हेर्नुहोस् है, क्लब हाउसमै बोल्नुपर्छ।
बोल्ने चाहिँ यहाँ हो, सुन्ने चाहिँ त्यहाँ गएर सुन्दा नि हुन्छ एकछिन यसो आधी एक घन्टा जति।
होइन होइन होइन, यहाँ चाहिँ च्याट लेख्नुपर्छ, सुन्नु पनि पर्छ। यहाँ सुनियो भने चाहिँ नि हामीलाई चाहिँ नि मोटिभेसन हुन्छ।
त्यहाँ चाहिँ नि युट्युबमा पनि च्याट केही आयो भने चाहिँ नि रूपकजीले हेरेर चाहिँ नि क्वेसन गरिदिइहाल्नुहोस्।
युट्युबमा पनि च्याट आउँछ के हो?
आइहाल्छ नि।
कमेन्ट दाजु, कमेन्ट लेख्नुहुन्छ होला।
च्याट आउँछ भाइ, युट्युबको च्याट छुट्टै आउँछ, यताको च्याट छुट्टै आउँछ।
आउँछ सर, आउँछ आउँछ।
त्यहाँ कसैको केही क्वेसन छ भने रूपकजीले चाहिँ नि क्वेसन चाहिँ सर्लक्क टिपेर यहाँ राखिदिइहाल्नुहोस्, हेर्नुहोस्।
अरुणजी, त्यो चाहिँ अघि सुरुमा गर्दाखेरि मात्रै आउँथ्यो। मैले तपाईँको ट्याक्क त्यो हाल्न चाहिँ हालेको थिएँ, ट्याक्क यतिखेर उयो भएछ कि उहाँले बिएस सरले अर्को चेन्ज गरिदिनु भयो। अब चाहिँ फेरि काटेर हाल्यो भने मात्रै आउँछ।
हाम्रो दाजु टिकटकमा आए कि आएनन् दिउँसोतिर?
कतिखेर?
कर्णालीमा नुहाएर आए कि आएनन् दाजु चाहिँ?
अघि दिउँसो।
होला सायद। खै विवान सर गइसक्नु भयो, हाम्रो विवान सर गइसक्नुभयो।
दिपु दाजु दिपु दाजु चाहिँ दिनभरि लाइभमै थियो है रमिताजी।
त्यही त लाइनमै थियो भनेपछि त अझै पनि अझै पनि आत्मविश्वास पुग्ने रहन्छ त्यो।
यो तलपट्टि एउटा कमेन्ट रहेछ कि सरहरू, मैले यसो एउटा कमेन्ट हेरेँ होइन। एउटा कमेन्टमा चाहिँ के भनेको रहेछ भन्दा अनि यसले नाम ल्याइदिएर चाहिँ हामीहरूले चाहिँ उ त्यही किनेर बढाइदिनु पर्ने भनेर एकजना साथीले लेख्नुभएको रहेछ होइन। अब त्यो कुरामा चाहिँ म एउटा आफ्नो भनाइ राख्न चाहन्छु कि यस्तै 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 विज्ञ सरहरू क्या धेरै हुनुहुन्छ, धेरै बाठो चलाख हुनुहुन्छ क्या होइन, एक्सपर्ट हुनुहुन्छ मार्केटमा। अनि यस्तै यस्तै विज्ञ एक्सपर्टहरूले नै हो पैसा सेयर मार्केटमा धेरै गुमाउने होइन। जस्तो अहिले यो हाम्रो फलट के अरे यो सेयर चाहिँ तपाईँको किनबेचमा चाहिँ कुन ब्रोकरले कति किन्यो होइन, ब्रोकरको एनालाइसिस गरेर अनि यसले त यो किनेछ भनेर त्यतैतिर दौडिने होइन। यस्ता पनि धेरै छन् हाम्रो बजारमा होइन। यस्तै यस्तैले नै हो पैसा गुमाउने। यहाँनिर मैले एउटा कुरा के इन्डिकेट गर्न चाहन्छु भन्दाखेरि सरहरू, यो चाहिँ म चाहिँ फ्याक्ट कुरा तपाईँहरूलाई म बुझाइदिन्छु कि जस्तो प्लेयरहरूको खेल एउटा चाहिँ के हुन्छ भन्दाखेरि होइन, स्वयं म आफै पनि एउटा प्लेयर हो होइन। म के गर्छु भन्दाखेरि जस्तो टपमा एकदमै भोल्युम देखाइदिन्छु होइन, अथवा
म पनि सर एकैछिन म इन्टरप्ट गरेँ, म पनि प्लेयर हो सर, म चाहिँ नि स्ट्राइकर हो, हजुर डिफेन्डर हो कि मिडफिल्डर सर?
एक सुन्नुहोस् है सर, मेरो कुरा पहिला, अनि त्यसपछि तपाईँको म रिप्लाई दिन्छु। तपाईँको जस्तो एकुमुलेसन जोनमा पनि तपाईँको हायर प्राइस ब्रेक भयो र लोवर प्राइस ब्रेक भयो भने चाहिँ ट्रेडरहरू छिर्ने भनेर बसिरहेको हुन्छ होइन त्यो पोजिसनमा। अनि त्यसपछि तपाईँको एकुमुलेसन जोनमा पनि देख्नुहुन्छ एउटै प्लेयरले उठाइरहेको हुन्छ नि त होइन, कुनै स्टकको प्राइस एउटै रेटमा। अनि त्यसपछि त्यहाँनिर के हुन्छ भन्दाखेरि ट्रेडरहरूले किनिरहेको हुन्छ त्यहाँ पनि, यो पक्कै पनि एउटै ब्रोकरले चाहिँ एकुमुलेसन गरिरहेको छ, यसलाई पक्कै पनि यसले चाहिँ माथि नै लैजान्छ भनेर चाहिँ सोचेर त्यो सोचमा चाहिँ किनिरहेको हुन्छ होइन।
भनेको एकुमुलेसन भनेको के हो? म फेरि सात क्लास।
अनि त्यसपछि त्यहीँनिर फेरि एकचोटि ठुलो भोल्युमको साथ बेचेको पनि हुन्छ क्या होइन, बेचिन्छ पनि होइन। अनि त्यसपछि त्यसको प्राइस फेरि डिक्रिज हुन्छ क्या, तलतिर जान्छ होइन।
ठुलो भोल्युम भनेको एकदम चिच्याएर बेच्ने हो, ठुलो आवाज गरेर बेच्ने।
अनि त्यसपछि त्यो प्राइस तलतिर जान्छ, त्यहाँनिर त्यहाँनिर तपाईँको के हुन्छ, त्यहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँनिर टोपी लगाइन्छ हेर्नुहोस् तपाईँहरूको भाषामा होइन, त्यहाँनिर चाहिँ टोपी लगाइन्छ। अनि त्यसपछि खेलाडी एक्जिट हुन्छ होइन। अनि त्यसपछि तल जान्छ स्टकको प्राइस, त्यसपछि फेरि त्यही स्टकलाई उठाउन पनि सक्छ नउठाउन पनि सक्छ होइन। त्यहाँनिर प्लेयरको चाहिँ उसको सोच कस्तो हुन्छ, उसले के सोच्छ अनि त्यो अनुसार चाहिँ काम गर्छ। त्यही भएर यो तपाईँहरूले यसरी सोच्नुहुन्छ नि, तपाईँहरूले सोचे जस्तो चाहिँ हुँदैन होइन। त्यही भएर आफ्नो सोचलाई पनि अलिकति परिवर्तन गरेर लाग्यो भने चाहिँ प्रफिट चाहिँ कमाउन सकिन्छ सेयर मार्केट। होइन भने तपाईँहरूको सोझो सोच धेरै बाटो भयो भने तपाईँहरू। सर के भन्दै हुनुहुन्थ्यो तपाईँले? ल क्वेसन गर्नुहोस् त।
यस्तो छ ए हो यहाँ सरले चाहिँ नि स्टकको चाहिँ नि प्लेयर कुरा गर्नुभएको रहेछ। म चाहिँ नि खासमा चाहिँ नि म चाहिँ फुटबल प्लेयर हो, म चाहिँ नि स्ट्राइकर हो भन्नुभयो। हाम्रो सर्किटजी चाहिँ नि रेफ्री हो भन्ने कुरा गर्नुभएको छ। सँगसँगै हाम्रो उपेन्द्रजीले चाहिँ नि गोलकिपर हो।
दाइ, कङ्गाल दाइ, म कङ्गाल दाइ, प्रफिट भाइ चाहिँ सेन्ट्रल मिडफिल्डर है दाइ, सेन्ट्रल मिडफिल्डर।
मिडफिल्डर हो कि हाम्रो चाहिँ नि एक्सपर्ट हो हाम्रो भाइ चाहिँ नि।
तपाईँको लगभग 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 प्रफिट भाइलाई चाहिँ टिम मेकर भन्दा पनि खासै चाहिँ तपाईँहरूलाई चाहिँ फरक पर्दैन।
होइन सर, होइन सर, तपाईँ स्ट्राइकर हुनुहुँदो रहेछ, म चाहिँ मिडफिल्डर हो है।
ए ओके, म चाहिँ स्ट्राइकर हो।
तपाईँको फुटबलको मिडफिल्डर हो म चाहिँ।
म ओके, म चाहिँ नि स्ट्राइकर हो।
म चाहिँ तपाईँको
म लेफ्ट लेग चाहिँ नि अलिकति धेरै युज गर्छु। मेस्सीको चाहिँ ठुलो फ्यान, लेफ्ट लेग चाहिँ नि अलिक धेरै चल्छ मेरो।
म राइटी
मेरो पनि एकदमै लेफ्ट लेग
अँ,
नै हो, म पनि मेस्सीको बिग फ्यान हो हेर्नुहोस्।
बबाल चल्छ दाइ, हेर्नुहोस्। म चाहिँ लेफ्ट फुटेड भन्दा पनि तपाईँहरूलाई फरक नपर्ला। राइट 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 ह्यान्डेड राइट तपाईँको राइट लेग भए पनि तपाईँको लेफ्ट फुटेड चाहिँ बबाल पावर छ दाइ।
मेस्सी र तपाईँ हलान्डलाई चिन्नुहुन्छ? हलान्ड, हलान्ड र मेस्सीको चाहिँ म फ्यान हो हेर्नुहोस्।
मैले चाहिँ तपाईँको चाहिँ ब्लास्ट सट हान्छु दाइ फेरि हेर्नुहोस्।
एकदमै एकदमै।
तपाईँको तपाईँको गेम खेल्दै गर्दाखेरि तपाईँको पेनाल्टी पऱ्यो भने चाहिँ प्रफिट भाइकै हुन्छ त्यो हेर्नुहोस्।
म यता नयाँ हो भनेर सोध्दै हुनुहुँदो रहेछ तल म्यासेजमा।
किन भन्दाखेरि चाहिँ बुलेट जान्छ क्या दाइ तपाईँको, बुझ्नुभयो कि नै?
म चाहिँ पुरानै हो हेर्नुहोस्। म एउटा बुल खाएको हो, धेरै पुरानो होइन। यहाँ धेरै माथि सिनियरहरू हुनुहुन्छ, धेरै पहिलादेखि नै मार्केटमा छिर्नुभएको सायद 2052-53देखि नै हुनुहुन्छ होला सायद होइन। म चाहिँ नयाँ हो हेर्नुहोस् होइन।
हजुर, म पनि नयाँ हो। म चाहिँ नि यो चाहिँ नि सर्वोत्तमको चाहिँ नि 50जनालाई भर्दाखेरि चाहिँ नि जम्मा 5जनालाई मात्रै आइपिओ परेर आएको हो। चाहिँ नि यो चाहिँ नि एकदम धोका चाहिँ नि मैले सर्वोत्तममै खाएको हो। म त्यस पछाडि मात्रै चाहिँ नि क्लब हाउसमा आएको हो है। तर बेच्न सकिएन हेर्नुहोस् त, चाहिँ 1083मा पनि बेच्न सकिएन। 15 रुपियाँ खाँदै, 7 रुपियाँ, 8 रुपियाँ खाँदै, 10% खाँदै बसिया छ है। 2400 पुर्याउने भनेर चाहिँ।
कङ्गाल सर,
हजुर हजुर।
कङ्गाल सर, आज यसो मेरो सेयर खोलेर पोर्टफोलियो हेर्नु भएको छ?
हजुर। यसो आज चाहिँ घटेको छैन, धेरै घटेको छैन सर आज चाहिँ
हेरेको छु सर।
अब पहिला सुन्नु न, त्यो
नि। धेरै घटेको छैन त्यति।
घटोस् पनि कसरी अपडेटै
नघट्नुको कारण चाहिँ आज प्राइस सिङ्क भएको
हजुर।
नभएपछि अनि
छैन है मेरो सेयरमा।
Hello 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 hello.
अपडेटै नभएपछि कसरी घटोस्?
होइन होइन, आज मेरो सेयरमा कुनै पनि प्राइस सिङ्क भएको छैन।
ओके हो, एकदमै एकदमै त्यो चाहिँ भइरहेछ तैपनि हुन्छ नि।
हो सर, त्यो मेरो पनि भइराखेको छ। उसमा बाहिर अलग छ, भित्र अलग छ आज। राइट हो।
हो, त्यो हुनाले चाहिँ आज आज हरियो हुने चान्स हाई छ है, हेर्नुहोस्।
Hello hello साथीहरू।
यहाँ चाहिँ दाजुहरू मक्क भइरह होलान्, आज यत्रो बजार घट्दा पनि मेरो पोर्टफोलियो वा म त भनेर होलान् बुढाहरू।
है, त्यो चाहिँ यसो विचार गरौँ है।
त्यो अघि नै हाम्रो विवान सरले चाहिँ।
ए भनेपछि त मलाई चाहिँ मेरो सेयरले पनि प्र्याङ्क गर्न थाल्यो हेर्नुहोस् सरहरू, कुरो चाहिँ नि बिग्रेछ। हजुर।
हेलो, म बोलौँ है। अघि हाम्रो अघि हाम्रो विवान सरले चाहिँ प्लेयरहरू कसरी के अरे कमन मान्छेहरूले चाहिँ कसरी सोध्छन् भनेर एक्जाम्पल दिनुभयो होइन।
बोल्नुहोस् बोल्नुहोस् राज सर।
अब उहाँले चाहिँ त्यो प्लेयरले चाहिँ कसरी प्ले गर्छन् त त्यो यसो बताउनु भयो हुन्थ्यो भनेर। जस्तै ब्रोकर होल्डिङ हेरेर अनि त्यसपछि एकुमुलेसन।
सरहरू मैले त्यस प्लेयरहरू कसरी कसरी खेल्छ त होइन, स्टकमा कसरी खेल्छ भनेर तपाईँलाई एउटा मात्रै भने जुन तल एउटा साथीले चाहिँ म्यासेज गर्नुभएको रहेछ, त्यसैलाई इन्डिकेट गरेर चाहिँ मैले भनेको होइन। सबै कुराहरू चाहिँ सेयर गर्न मिल्दैन अरे सर, त्यो भएर मैले नगरे होइन उनीहरूको।
ए होइन, यसो यसो जनरल रूपमा चाहिँ भन्नुभयो भने हामीले नि कस्तो रहेछ यसो थाहा पाउँथ्यौँ नि त।
अब जनरल रूपमा त मैले भने नि सर, तपाईँहरूले हेर्नुहुन्छ नि, जुन ब्रोकर एनालाइसिस हेर्नुहुन्छ नि तपाईँले, कुन ब्रोकरले कति किन्यो आज, कतातिर कुन किन्यो भनेर हेर्नुहुन्छ नि, त्यसले चाहिँ तपाईँले खासै त्यसको भरमा चाहिँ हुँदैन होइन, प्लेयरहरूको त्यसको भरमा तपाईँहरूले गर्नु खोजेको चाहिँ त्यस्तो चाहिँ हुँदैन।
यहाँ धेरै लस भयो। हो, मैले त्यही भने हामीले चाहिँ अहिलेसम्म त्यसरी नै गरे भएर चाहिँ हो, हामीले अहिलेसम्म त्यसरी नै गरे भएर यहाँ घाटा खाएको गाह्रो भयो। अर्को के हो यसो भनिदिनु न।
त्यही त त्यही त खानु भयो नि तपाईँले होइन।
यसो हो, यसो यसो ट्रिक भन्ने नि त अर्को के हो?
धन्यवाद।
एउटा ट्रिक त तपाईँलाई मैले भनिसकेँ नि होइन। तपाईँको एकुमुलेसन जोनमा चाहिँ तपाईँहरूको प्लेयरहरूले एकुमुलेसन गरिरहेको हुन्छ होइन, अनि त्यसपछि नि प्राइस
प्रधानमन्त्रीले नि अब बाघ नपाल्ने भनिसके, बाघ फाल्ने भनिसके, अब बिरालाहरू हाबी भयो क्लब हाउसमा, बिरालोहरू हाबी भयो।
चाहिँ त्यसको माथि जानुको साथै तलतिर झरेर आउँछ नि त होइन। त्यो पनि प्लेयरहरूको एउटा खेल हो क्या।
क्लब हाउसमा नि अब बाघ सिद्धिहाले, अब बिरालाहरू मात्रै बाँकी रह्यो। हेर्नुहोस्, बिरालाहरू प्लेयर होइनन्, बाघ त मरिसके।
अब बिरालाहरूको म्याउँ म्याउँ सुनिबस्ने हो यहाँ।
होइन, तर विवान सरको चाहिँ विवान सरलाई चाहिँ नि मैले आजकै मितिदेखि चाहिँ नि अहिलेकै समयदेखि चाहिँ नि आइडल माने मैले चाहिँ नि है, आइडल चाहिँ नि माने।
आ एउटा चाँदीको सिक्का बनाइहाल अनि गएर ढोग। टाइगर मानेर मात्रै हुन्छ?
होइन, त्यो यस्तो छ, आइडल चाहिँ नि त्यहाँनिर स्पेलिङ चाहिँ नि अब कता कुन चाहिँ लेख्ने भन्ने चाहिँ बाँकी छ। अब त्यहाँ चाहिँ आइडल चाहिँ आइडलै माने मैले चाहिँ नि विवानजीलाई चाहिँ। अब चाहिँ नि हो साँधीको चाहिँ असर्फी चाहिँ नि लगेर चाहिँ नि म चाहिँ जान्छु चाहिँ नि।
मैले कङ्गाल सरलाई आइडल मानेको छु।
हस् सर, धन्यवाद छ तपाईँले मलाई आइडल ठानिदिनु भएकोमा। जसले मेरो कुरा सुनेर साथ दिनुभयो यतिन्जेल सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ रेगुलर रेगुलर यस्तो छ, यस्तो छ, यस्तो छ विवान सर, यस्तो छ।
मेरो कुरा तपाईँले पत्याउने नपत्याउने मेरो कुरा। हजुर।
अब के छ भने अब बिहान दिउँसोको टाइम चाहिँ अब मलाई पनि सेभेनले चाहिँ त उपस्थित नहो क्लब हाउसमा, तैँले चाहिँ नि म्यानिपुलेट गर्न सक्छस्। धेरै साथीहरूले कम्प्लेन गरिदिनु भएछ, लाइभ मार्केटमा चाहिँ नउपस्थित हो भनेर भनेको छ। बेलुकाको चाहिँ नि यही 2-3 घन्टा चाहिँ नि झन्डै झन्डै त्यहाँ चाहिँ नि हैदेखि 9 बजेसम्म चाहिँ नि म पनि उपस्थित हुन्छु। त्यो चाहिँ नि यहाँको उपस्थिति चाहिँ नि कुरा चाहिँ नि हजुरबाट चाहिँ नि म लगायत धेरै चाहिँ नि रेगुलर यहाँ।
कमल सर, अब गोरुलाई खोल्नु पर्यो, भएन?
हुन्छ सर।
हो। हो, गोरुजीलाई गोरुजीलाई खोल्नु पर्यो।
ओ कमल सर, सकिन्छ र?
ल्यापटप छैन, ल्यापटप छैन, कसै कसैलाई ल्यापटप छैन, ल्यापटप।
होइन, तपाईँहरूले मेरो कुरो विश्वास गरेर लगानी गर्नुपर्छ भन्ने छैन, आफ्नो तरिकाले लगानी गर्नुहुन्छ। तपाईँहरू सबै आफ्नो ठाउँमा बुझ्नुहुन्छ, आफ्नो ठाउँमा तपाईँ आफ्नो लगानीलाई चाहिँ कसरी
ल्यापटप चाहियो, सुरु गर्नु न।
ए, जुध्ने बल पनि त हुनु पर्यो नि।
सुरक्षित गर्ने भन्ने कुरा जान्नुभएको रहेछ। बस मैले यति कुरा राख्न खोजेको, आफूले जानेको कुरा तपाईँहरूमा सेयर गरेको, तपाईँले आफ्नो लगानीलाई
हो।
आरबी सर।
त्यो अनुसार
हो।
नि बल चाहिँ जम्मै जतिरहेको लुत्रुक्क भएको के रिजन हो?
आउनुहुन्छ।
स्याहारलाई।
तर होइन, तर न्युज लेख्ने
पनि सक्दैन।
रविन्द्र सरले जुधै
बेला न्युज लेख्ने बेला चाहिँ हो यो।
ब्यालेन्स फुलाएर लहर जुधाउनुहुन्छ।
न्युज लेख्ने बेला त हो, मसलाहरू त धेरै थियो। तर के गर्नु र अब यहीँ
हजुर।
यहाँका बोल्न यहाँका बोल्न नसकेर त हो नि, नयाँ नयाँ आएर त यहाँ हाबी भइरहेको।
नयाँले बोल्दा रिस उठ्यो कि क्या हौ सरलाई?
ठिकै छ, पुरानाभन्दा नयाँ राम्रा हुँदै जानुपर्छ। पुरानाभन्दा नयाँ राम्रा हुँदै जानुपर्छ। नयाँ विकास कसरी हुन्छ? तर कमल सरले समाचार सुरु गर्नु पऱ्यो कि भएन?
आरबी सरलाई चाहिँ कसले फाल्यो फेरि तल?
त्यो गुरुजीलाई उ गर्नुभन्दा फेरि के अरे,
अब साथी अब साथीहरू पहिला चाहिँ सेयरको कुरा गर्थे के अरे आएर।
स्पेनै मलाई पठाउन नभन्नुहोस्, सुरु गर्नुहोस् कमल सर।
अब पहिला चाहिँ यहाँ सेयरको कुरा हुन्थ्यो, अब आजकल चाहिँ समाचार खेल्ने होइन, त्यही हो।
हो।
अब के गर्ने, गाह्रो छ।
कुरालाई नै अलिकति मसला छ। हिजो म त एकछिनमा हिँडिहाल्ने क्यारे, तपाईँहरूले पैसामा रमाइलो गर्नुभएछ। सबै मिलाएर एउटा समाचार बनाएर दिनु न।
दाइले भ्याए, दाइले भ्याए।
दुःखमा मलम लगाउनु तपाईँ नि हो, तपाईँ चुप।
के के भयो?
सरहरू मैले ए मैले नसुने हो कि सरहरू चाहिँ नि बोल्न छोड्नु भएको हो सरहरू?
अरुणजी? हजुर। सरहरू बोल्न छोड्नुभयो सर, सरहरू बोल्न छोड्नुभयो। ल फेरि सुरु गरौँ।
बोल्नु पर्यो सरहरू, बोल्नु पर्यो चाहिँ नि। गोरु जुधाइ पनि कन्टिन्यू गर्नु पर्यो। कता कता जुध्नु पर्ने हो, जुध्नु पर्यो। हेर्नुहोस्, यो समय भनेको जुध्ने हो।
के छ हौ
अब आज
जुत्ने कुरा भयो।
के किन अझै रुवावासी चलिरहेछ?
जुध्नु पर्यो हेर्नुहोस्।
रुवावासी छ अझै?
आज चाहिँ अलिकति नेप्से धेरै घट्या भयो अरे, एकछिन मौन धारण गरे अरे।
कति रुवावासी गरे? अब त सबैमा बदल्नु न हौ।
जिन्दगीमा तपाईँको परिवर्तन चाहिँ तपाईँको चाहिँ नि जिन्दगीमा मार्केट पनि नबढ्ने भयो,
बढ्छ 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 भाइ, त्यो त खै भएन।
जिन्दगीमै नबढ्ने भयो हेर्नुहोस्। एउटा कुरो चाहिँ नि, अर्को कुरो चाहिँ नि हामी यो मार्केट नबढेपछि चाहिँ नि
परिवर्तन दाजु आउनुभएको रहेछ। ल, परिवर्तन दाजुलाई स्वागत छ।
जिन्दगीमा पनि हामी चाहिँ नि खुसी नमनाउने भयो, मादल नबजाउने भयो, हामीले चाहिँ सँगै मात्रै फुक्ने भयो हेर्नुहोस् दिल्लीसँग।
अब केही छैन। अब जनवरी फेब्रुअरीमा प्रफिट बुक गर्ने भने हो, भइहाल्छ त भने जनवरी लाग्नै छ, नभए फेब्रुअरीमा त कतै जाँदैन, किन टेन्सन लिएर? आश लिउने शोकलाई शक्तिमा बदलौँ भन्ने सुन्नु भएन।
यहाँ चाहिँ नि बोनस सेयर र आइपिओ बेचेर चाहिँ नि सबै भ्याइसक्यो, अहिलेसम्म पनि चाहिँ नि बजार।
अब एउटाले ऊ 1500 पुग्दासम्म चाहिँ
बजार चाहिँ नि उड्ने भन्ने कुरो आएको छ त, त्यो त तपाईँहरूले चाहिँ नि।
आफ्नो 500को 600 कटेन।
ए ए परिवर्तनजी।
अब ऊ 1500बाट हजुर।
खातामा सेयर बाँकी रहनु पर्यो नि अब जनवरी फेब्रुअरीमा प्रफिट बुक गर्नलाई।
अब नराख्ने त के गर्ने र? अब तपाईँहरूको आठ सय नौ 900 हजारमा पुग्राउनु भयो, त्यो घट्यो, रोक्का भयो भनेर अरू घट्दाखेरि आफ्नो चाहिँ सबभन्दा अगाडि अगाडि लाएर घट्यो डाउन गतिलो चाहिँ।
जम्मै बेचेर गयो।
होइन, त्यो उसलाई त कणाइलाई त ल चिठी काट्यो अरे। अनि मुक्तिनाथलाई कसले चिठी काटेको थियो र घटो? मैले कुरो बुझिनँ कि।
अब त्यो साइन भन्नेलाई साङ्ग्रिला भन्नेलाई कसले चिठी काटेछ कुनि, अगाडि अगाडि लाएर घटे।
लुम्बिनी भन्ने र कामना भन्नेलाई नि सर।
साइन भन्नेलाई चाहिँ नि 58ले चिठी काटिदियो
एउटालाई चिठी काट्ने, एउटालाई
क्युमा क्युमा छ चिठी काट्ने काम चाहिँ क्युमा छ।
है।
दाईको सेयर जति त सबै रोक्का हुन्छ क्या हो गभर्नर साहबले जाने बेलामा।
दुई अर्ब दुई अर्ब हिँड्यो अरे, दुई अर्ब हिँड्यो अरे हाम्रो लट्टे दाजुको फिनिसै हुने।
अब
मलाई पनि त्यस्तो लाग्छ है
दाजुको रुल त सक्यो
जजस्वीले भने
महाराजा चाहिँ अब
क्या हो।
पनि चाहिँ माइक्रो फाइनेन्सले
विमला बहिनीतिरै
टिकटकमा मागेको पैसाले चल्छ त जिन्दगी।
बबालै हुन्छ भन्नुभएको है अघि हाम्रो कङ्गाल सरले भने चाहिँ।
लाग्छन् क्या।
पोखरा फाइनेन्सको लागि कुनै स्पष्टीकरण भनेर नि आएको सुनेको देखेको थिएँ आज न्युज भ्याउने भयो दाइलाई।
आइसक्यो स्पष्टीकरणको पत्र नेपाल राष्ट्र।
फाइनेन्समा गएँ, अब फाइनेन्सबाट।
अब।
सर हाइड्रोलाई त पत्र काट्दैन नि एनआरबीले?
विद्युत नियमन आयोगले चाहिँ काट्न सक्छ।
दाईको आवाज अलिकति बाहिर बाहिरबाट आइरहेछ परिवर्तन दाजु।
यो परिवर्तनजीको आवाज र नेप्से चाहिँ नि फिनिसै हो भन्ने कुरा हो।
क्लब चाहिँ।
हो ल।
परिवर्तन म त परिवर्तन आवाज मैले यो यहाँ त म त बडो अलमल परेँ क्या आज चाहिँ के भयो भन्ने कुरा भएको थियो त।
ल अब त्यो गुनासो रहँदैन। गुनासो रहँदैन नै क्या।
यो परिवर्तनजीको चाहिँ नि घाँटी चाहिँ कसरी हुन्छ चाहिँ नि, बियरले कुल्ला गरेर हुन्छ कि चाहिँ नि केले कुल्ला गरेर हुन्छ चाहिँ नि, साफो गर्नु।
क्युआर हालिदिउँ न।
अनि के अब दाजु दाजु कारखानामै जानुपर्ने हो कि हो अब कुरो के हो?
सरहरू।
त्यस्तो नि होइन।
अवस्था चाहिँ नि यस्तो आओस् कि परिवर्तनजी, 2025मा चाहिँ नि मैले क्युआर राख्नु नपरोस् त्यति हो।
हुन्छ ल भन्नुहोस् परिवर्तन सर, त्यही गरा ठ्याक्कै त्यही गराएको थिएँ सेयर बजारमा ठिक्क परे।
अँ, केही टेन्सन छैन, केही टेन्सन छैन, केही टेन्सन छैन। अब कुरो के रह्यो भन्दाखेरि साथीहरूलाई चाहिँ पहिले पहिले भन्दाखेरि हाहा हुहु गर्नुहुन्थ्यो। अब वज्रपात बिस्तारै छ, अब यस्तै हो। यो जोगिन चाहिँ रमाइलो एकतिर छ, सम्पत्ति गुम्या त रमाइलो हुन्न क्या।
दाजु 20% त गइसक्यो दाजु, दुई दिनमा 20% त गइसक्यो दाजु, कति जोगिने दाजु?
रिकभर हुने स्क्रिप्टमा त डराउनु पर्दैन।
20% दाजु, दुई दिनमा दाजु है।
अँ हो कि
छातीमाथि ढुङ्गै ढुङ्गै राखेर हाँसेको दाजु है।
बजार बजार त बजार त अस्ति तिन दिन हरियो बनाएर बल्ल बल्ल हरियो भएको हो कि आज त लिएर गएर त्यसमा थपेर लिएर गएछ कि परिवर्तन सर। अनि मान्छेलाई पिर पर्दैन? कतिको पिर पर्छ ल भन्नुहोस् त, पिर कतिको पर्छ ल भन्नुहोस्।
लाग्यो लाग्यो लाग्यो। इडिआइएस इडिआइएस गर्न कोही बाँकी हुनुहुन्छ भने त फेरि तनावमा बिर्सिनु होला, उल्टो अर्को नि घाटा पर्ला। यसै त स्टप लस, त्यहाँमाथि झन् घाटा होला है, विचार गर्नुहोस्, गरिहाल्नुहोस्।
दाजुले त्यो सिन्धुलाई के गर्नुभयो कुन्नी दाजु, परिवर्तन दाजु?
त्यो
वा म त्यस्तो त्यो नाम मात्रै पढ्ने हो, राम्रो छ नाम।
हजुर। अहँ,
नाममा खोट छैन, एकदमै राम्रो नाम।
हजुर।
होइन, खोलाको खोलाको
हजुर।
बस।
खोलाको बैंक त चल्दो रहन्छ कुरो बुझियो, खोलामा जाँदो रहेछ त आमफालो।
अँ, ना नारायणी सिन्धु सप्तकोशी कर्णाली काम लाग्दैन लाग्दैन।
जम्मै सिन्धु सप्त नारायणी यता उता यही काम लागेन। अँ,
अब हिमालको नामबाट राखे हिउँ पग्लिन थालेपछि ऊ ब्याङ्क पनि सेलाउन थालेको।
उहुँ,
अँ,
अँ, ऊ त कालै हो रे त, हिउँ पनि हिमाल पनि कालै भयो रे, हिउँ परेन रे भन्ने कुरो थाहै।
अनि हिजो त अनि हिजो त अनि हिजो त खै अस्तिको दिन त बिहिबार त प्रभुमा साक्षात् यसु प्रकट भएर किनिराखन् भन्थे, फेरि आत्तले त लुत्रु भएछ नि यसुका के हो?
खै धमाधम के किन त्यत्रो विधि कार इतिहासकै वर्ष कति 4 वर्षको एकै दिन कारोबार भयो भने कसले भन्दै थियो, हाँस हँसाउँदै थिए।
त्यही त नि, त्यत्रो किता खाएका। अहिले त के पारा हो त अनि? आज त फेरि सेलायो त चलङ सुलुङ्गै। एक दिन उत्तेजित भएपछि यो बर्बाद भयो।
यही त समस्या भयो, खै के हो के हो। टोपी वितरण कार्य न्यानो टोपी वितरण गर्ने।
अनि बोनस दिने अनि बोनस दिने कम्पनीको त दिएको पर्सेन्टेज भन्दा 10% बढाएर लाने भयो त। जुन पनि के हो पारा जुनको बुक क्लोज भएर किन्यो, बुक क्लोज गरुन्जेल पर्खो त्यो बोनस खाने मान्छे त डाउन टु बागमती नै भएको त। यस्तो पनि हुन्छ भने कहिले यो इतिहासमा मैले अलिअलि जान्दाखेरि त बोनस सेयरपछि एडजस्ट भएपछि किन्ने दिन त ओपनिङ हुन दिन त खोसा खोस होइन सर्किट लाग्ने के गर्ने गर्थ्यो पहिला पहिला त।
भएको छ भएको छ लक्ष्मी।
अहिले त सर्किट लाग्छ झार्छन् बा उल्टै। के हो, अपराधै भयो त्यो त।
बुल बुल बजार होइन भनेर बुल बजार होइन भनेर मान्छेलाई भ्रम छर्दैछ। मान्छेलाई काबु बनाएर सिस्नो पानी लाउँछ भनेको सिस्नो पानी पनि डडम्मै डुबाएर पो हान्यो त बजियाले।
तर धेरै धेरै माथि नजाँदै चाहिँ नि गरेको भएर धेरै सरहरू चाहिँ नि जोगिनु भएको छ। यो राम्रो पक्ष चाहिँ नि हो फेरि है सरहरू, धेरै राम्रो पक्ष हो। बजार 3500 4000 पुगेर यो भएको भए चाहिँ नि अलिक गाह्रै पर्थ्यो धेरै सर म्याडमहरूलाई।
अब कहिले गुड न्युज आउला बेचौँला भनेर बसेका हुन्छन् साथीभाइहरू। Every good news is selling opportunity.
होइन माधव सर, क्यापिटल गेन त सबै नेपाल सरकारलाई मात्रै भयो। कर्णालीको क्यापिटल गेन पनि नेपाल सरकारलाई, कर्पोरेटको क्यापिटल गेन पनि नेपाल सरकारलाई, पब्लिकलाई त केही छ र? केही छैन, फाइदा त नेपाल सरकारलाई।
यो 3 महिना म्याद बाँकी हुँदा त हाम्रो दाइलाई त न्याकेर पातलै धरिदिन्छ नि क्या हो।
ए परिवर्तन सर नमस्कार।
बडा उत्तेजित भएर उत्तेजित भएर चाहिँ।
होइन, त्यो जाने बेला त मान्छे जाने बेला त प्रायश्चित गोदान सोदान गरेर यताउता गरेर मैले 10 दान गरेर जान्थेँ, यी बुढा त 10 दान पनि नगरिकन जाने भए।
त्यही त। मैले
अनि
ए रमिता सर
के हो?
मार्केटले
नमस्कार।
पैसा कमाएको पाप
सेन्टा क्लास आएर लिएर गएको अरे नि त।
ए रमिता सर नमस्कार।
पापहरूको चाहिँ मूल
कमल दाई, त्यो अनुहार पनि कति नराम्रो हो कि आफ्नै बुढी पनि तर्सिन्छन् क्या है त्यो तिनको अनुहार देख्यो भने त।
त्यसो चाहिँ नभन।
बिचरा बुढी त के आफै पीडित छन्, तिनको कुरा छोडिदिनुहोस्।
ए रमिता सर नमस्कार।
त्यो कहिलेकाहीँ मेरो लगानीमा हेरे आउँछ क्या तिनको
चाहिँ निस्क्यो हजुर।
ल सुन्तला दाजु, ल सुन्तला।
अनुहार त्यो मेरो लगानीको न्युजमा।
म बोलेको सुनिएन कि आवाज आएन क्या?
ओ दाई, सुन्तला पाक्यो?
ओ बुटा कुयो पिकनिकै भएन।
ए बन्डा, त्यहीँ कुहाएर जाँड बनाऊ, हामीले खानु छैन।
एउटा होटलमा थियो अरे के, हजुरबाले खाएको पैसा बाउले तिर्छ, बाउले खाएको पैसा छोराले तिर्छ भन्थ्यो अरे। त्यस्तै हो क्या नेप्सेमा? हजुरबाले खाएको छोराले तिर्ने हो क्या हो, नातिले तिर्ने बेला हुन लाग्यो क्या हो?
ठिक छ दाइ।
मैले त मेसो जान्दैन है त्यो त, मलाई थाहा छैन हेर्नुहोस्।
दाइ, सुन्तलाले पुग्ने भयो त।
एउटा होटल रहेछ अरे हेर्नुहोस्, फ्रीको होटल रहेछ अरे ल।
सुन्तलाले पुगेन क्या दाइ, सब विदेश पठाउनु पर्यो, विदेशबाट नि तिराउनु परिरहेछ।
अँ।
सुन्तलाले पुग्ने भए त हुन्थ्यो, पुग्यो।
ए
पहिला पहिला सुन्तलाले पुग्थ्यो दाइ, अहिले पुगेको छैन।
होइन नि, पहिला एउटा होटल रहेछ अरे हेर्नुहोस्। अनि खाएर जाऊ छोराले तिर्छ भन्थे अरे भन्ने लेखेको रहेछ। अनि अनि अहे यहाँ त चाहिँ छोराले तिर्ने अगाउँदै खानु पऱ्यो भनेर मजाले खाएछन् हेर्नुहोस्। अनि खाइसकेपछि अब अब बाउले खाएको छोराले तिर्नु पऱ्यो, छोराले खाएको के अरे उसले अर्को के अरे हजुरबाले खाएको छोराले तिर्न पऱ्यो, छोराले खाएको नातिले तिर्न पऱ्यो कि त्यस्तै भयो क्या नेप्से।
ए बागलुङ दाई, हामी चुप लाएर सुनेर बसौँ। यहाँ साथीहरूले कुरा गरिरहेको थिए, हामीले बोलेर केही फाइदा छैन, हामी सुनेर बसौँ। हामी श्रोता बनौँ।
बोल्छु।
ल रमिताजी, के भन्दै हुनुहुन्थ्यो?
बोल होइन, यहाँ बोल्ने को हो भन्ने कुरा सुनेर बस्दाखेरि।
बोलौँ सरहरू, बोलौँ। रमिता सरले केही भन्नुहुन्थ्यो भन्नु।
सेयर हुने मात्रै बोल है, सेयर बेचेर सिधै घर चुप लागा। जो जो सेयर बोल, बेचेको जति आनन्दले छुट्टै हुन्छ।
तर हाम्रो टाइम ट्राभल सरले चाहिँ नि।
होइन, सेयर नबेचेका होइन, सेयर नबेचेकाहरू पनि बोल्न मिल्छ, खुसी हुन मिल्छ। त्यो नबेचाहरूको पनि बोल्ने दिन आउँछ, बोल्नुपर्छ। नबेचेकाहरू नबोल्ने भन्ने हुन्छ र? कुरो के हो?
सरकार ढलो र।
सरकार ढल्ने मात्रै होइन, सरकार चाहिँ उत्तानो परिसक्यो।
सरकार कहिले थियो र होइन कमल दाई?
त्यही त। एउटा जाबो एउटा एउटा जाबो एउटा जाबो काठमाडौँको
त्यो त ढल्यो होला यतिखेर कुन सरकार ढल्यो होला।
छ मलाई प्रब्लम छ नि।
एउटा जाबो काठमाडौँ एउटा जाबो काठमाडौँको मेयरसित डराएर मेला पर्वमा उद्घाटन गर्न आऊ भन्दाखेरि नि बा जान नसक्ने अवस्था आइसक्यो। यहाँभन्दा ढलेको के ढल्ने हो र यहाँभन्दा? छि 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 लाजा मर्नु। प्रधानमन्त्रीज्यू ल उद्घाटन गर्न आउनु पर्यो भन्दाखेरि नारा जुलुस होला भयो आउन्न भन्नु परेपछि के का चाहिँ नि ढल्नु परेन।
बिहान बिहानभर बिहानभरि गौतम दाई हक्कानिन्छन्, साँझभरि दिउँसभरि अरुण सर हक्कानिन्छन्, रातभरि रमिता दाई हक्कानिन्छन्, भएको चाहिँ के हो?
म त हक्कानिनँ, हेर्नु, म त हक्कानिनँ। मेरो त मेरो त हक्कानी पाटो केही पनि छैन, त्यस्तो हक्कानी नै पर्ने कुरो केही छैन। अब सब कुरो अच्छा भइरहेछ।
बिहान उठेर सुन्नु, बिहान उठेर सुन्नु, गौतम दाई हक्कानिएकै हुन्छन्, दिउँसभरि हाम्रो अरुण सर हक्कानिन्छन्। आज चाहिँ कमल दाईले साँझ साँझ भयो क्या।
होइन, गौतम ब्रो पनि हकार्नुहुन्न उहाँ, तपाईँलाई हकार्ने जस्तो लाग्यो हो।
मलाई त राष्ट्र ब्याङ्कले माझी औँला देखाएपछि, कर्णालीलाई माझी औँला देखाएपछि चाहिँ मलाई सबभन्दा खुसी लागेको त्यस दिन हो हेर्नुहोस्।
हक्का नि हो सर, हक्का नि हो।
म त
सास चाहिँ
यस्तो हो के कमल दाई,
आज ओभर ओभरअल पोर्टफोलियो सात
नजाओस् भन्ने चाहिँ हो कि है।
कमल दाई, कमल दाई, कमल दाई,
पर्सेन्ट माइनसमा फिनिस हानिदिएको सब
हजुर।
त्यो त्यो
पाण्डेजी
नौ सय
त्यो
पाण्डेजी हकानिएर चाहिँ नि एलेक्स दाईलाई फ्याँकेको चाहिँ बिर्सेको।
होल्डरमा।
म हकानेको होइन हौ। मैले चाहिँ फ्याँकेँ होइन, कसले फ्याँकेको थाहा छैन।
ती पाण्डे भनेका यिनी दलाल पनि कस्ता रहेछ भने यिनी चाहिँ स्याङ्जातिरबाट जम्मा जम्मी स्याङ्जाबाट भैरवा नाकासम्म पुर्याउने खालको मान्छे नि, सिधै बम्बई लान नसक्ने मान्छे रहेछ यिनी। दलाल त दलाल त, तर सानो खालको दलाल रहेछन्। दलाल गरेपछि बम्बई पुर्याउनु नि सिधै।
हो र।
अचम्म।
देश देश मात्र निकाला भएछन्।
त्यो हो कि
होइन, त्यो बोर्डर कटाउन नसक्ने खालको दलाल त, बोर्डर कटाउन नसक्ने खालको दलाल काम छैन।
त्यो हो कि त्यो हो कि बम्बई पुगेपछि भेट्ने खालको चाहिँ परे गाह्रो हुन्छ नि।
कुन्नी नत्र नत्र खासै होइन के त हिम्मत भए त हिम्मत भए बम्बई चाहिँ पुऱ्याएर लिएर जानु पर्यो होइन, नत्र दलाली गर्ने अनि नाका नाका यसो पुलिसले देख्थ्यो भने लुकेर हिँडेर हुन्छ पाण्डेजी?
नेफोली चाहियो नेफोली।
कुरो के हो?
त्यो पिएफएल को न्युज कहाँ छ? पिएफएल को भने केमा दिएको थियो?
यो हाउसको मालिक खोइ पिएफ ऊ हाम्रो नेफोली।
पिएफएल पिएफएललाई पिएफएललाई चिठी लेख्नलाई कलमको बिर्को खोलिसक्यो अरे
विकास विकास न्युज डट कम।
अब भोलिबाट
चिठी लेख्नलाई।
यहाँ
पिएफएल किन्ने होला नि त एक महिना अगाडि।
चिठी चाहिँ लेखिसकेको छैन अरे।
त्यही त नि, त्यो पिएफएल किन्न किन्न पर्ने भयो।
यहाँ कसलाई त यहाँ कसलाई त यो हाउसको मालिक फेरि।
अनि त्यो कहाँ त्यो विकास न्युजमा हो? विकास न्युजमा म यसो हेरौँ भनेर।
मैले नि हेरेको थिएँ कुनमा कुनि, तर चिठी लेख्नलाई कलमको बिर्को चाहिँ खोलिसक्यो अरे। जे होस्, अब त्यो बिर्को नलाउने अरे नलेखेसम्म। अब कहिले लेख्ने हो राम्रोले?
विकास
अँ, मसी चोप्दै
विकास
न्युज डट कममा
होला।
न्युजमा छ क्या, विकास न्युजमा।
त रहेछ हेर्नुहोस्।
रमिताजी, मसी चोप्दै होला।
हजुर। उता जानकीमा धरापमा परिछन्, यहाँ त सबै धरा अब धरापले च्यापेरै मर्ने भयो यो त हामी त।
ए रमिता सर, ए रमिता सर, हाम्रो हाइड्रो र होटललाई त चिठी लेख्दैन नि राष्ट्र ब्याङ्कले।
हजुर। हजुर। अँ, त्यति चाहिँ गर्न अलि दायरा छैन क्यारे। अब कुन चाहिँले फेरि हाल्ने हो अब त्यहाँ अदालतमा गएर रिट हाल्छ।
त्यो त जस्तो त।
अब हाइड्रो पनि राष्ट्र ब्याङ्कले नियमन गर्नुपर्छ भनेर निफ्राले नियमन गरे जस्तो गर्छ राष्ट्र ब्याङ्कले। के राखोस्।
1,30,000रे नेपाली।
त्यही त।
हाइड्रोको न्युज आइसक्यो त, हाम्रो रमेशजीले लेखिसके त न्युज हिमाल खबरमा यसरी लागत बढाएर यसरी जनताबाट पैसा लुट्छन् हाइड्रोले भनेर सारा स्टोरी आइसक्यो त। हाइड्रोको पनि
होइन, त्यो त
त्यो फाइनेन्सको न्युज माथि चप्काइदिनु न।
त्यो त पत्रकार सरलाई पनि अलिकति पत्रकार सरलाई पनि अलिकति
रमिता दाई।
हजुर।
डोज नपुग्यो होला त्यो सरलाई।
त्यो पिएफएलको न्युज माथि चप्काइदिनु न, साथीहरूले इन्जोय गर्ला नि यार।
मैले कहाँ देखेँ भन्ने नै याद छैन मलाई त, झुलुक्क देखेँ जस्तो लाग्छ, त्यसपछि म रक्सी खान थालेँ, यादै छैन।
विकास न्युज डट कम हो, विकास न्युज डट
यो त तपाईँको
आइसक्यो आइसक्यो
कममा छ।
तर्साएकै हो बिचरा, साथीहरू थर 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 खुट्टा कापेर होला।
आइसक्यो।
माथि चप्काइदिनुहोस्,
होइन, फ्याक्ट
विकास विकास न्युजमै
ढुक्क भएर बस्छन्।
फ्याक्ट न्युज के होइन, फ्याक्ट फ्याक्ट न्युज के देखाएको थिएँ, म रक्सी खान थालिहालेँ हेर्नुहोस्, मलाई पिर पऱ्यो।
रहेछ।
स्पष्टीकरण स्पष्टीकरण हो अहिले।
कहाँ देखाएको छैन।
मरा
स्पष्टीकरणमा त रक्सी खानु ठिकै हो, पछि पत्र काट्यो भने चाहिँ।
यो मजाक नगर्नुहोस् सरहरू। जो चाहिँ पिएफएल होल्डर छन् तिनीहरूलाई गाह्रो पर्न सक्छ।
हामीलाई गाह्रो पऱ्यो
त्यो उहाँहरूलाई थाहा छ।
चाहिँ भोलि नै सेन्टिफ्ल्याट हुन सक्छन् है।
होइन, हामीले किनेको फन्डामेन्टल घट्दाखेरि ख्यात ख्यात ख्यात।
यो संवेदनशील विषय हो यो।
अँ, हामीलाई गाह्रो पऱ्यो होइन, हामीले किनेको फन्डामेन्टल घट्दाखेरि ख्यात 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 हाँस्ने दामनाहरू यहाँ जिउँदैछ नि त।
यहाँ चाहिँ नि केआरबिएलको भूतले
हामीले हामीले हामी
जिउँदैछन् जिउँदैछन्।
केआरबिएलको भूतले तर्साएको छ।
कतिसम्म सरेर बसेका हौँ।
पिएफएलको त्यस्तो ठुलो काण्ड होइन, तर चाहिँ नि केआरबिएलको भूतले तर्साएको छ चाहिँ नि सातो लिने काम नगर्नुहोस् सरहरू।
अनि हामीले किनेको
पिएफएल
तिललाई चाहिँ नि
फन्डामेन्टल घट्दाखेरि ख्यात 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 हाँसेको।
के अरे के अरुणजी, अरुणजी, पिएफएल को लुकी लुकी हो, अलिअलि हो।
तिललाई चाहिँ मकैको गेडा नबनाउनुहोस् सरहरू।
केआरबिएलको खुल्याम हो होइन काण्ड।
आफ्नो भए जति चाहिँ लुकी लुकी, अरूको भए चाहिँ खुलेआम, यस्ता बड्डा।
सबै केआरबिएल जस्तो हुँदैन सरहरू है, जाने हावा चाहिँ नबनाउनु होला सर।
तर केआरबिएलको त 80% त यो 80% त एउटैको नाममा रहेछ त यार प्रमोटर सेयर। त्यसले त पैसा त गुटमुटाएर लिएर हिँडेछ। कस्तो त्यो मान्छे चाहिँ।
हिजो राति राति 12 बजेपछि विष्णु सर आउनुभयो, आधी घन्टा जति प्रश्न गरेँ, उत्तर पाएँ। अनि फेरि आधी घन्टा थप गरेँ, एक बजे त हिजो सुत्यो कि।
तर त्यो केआरबीको फेक चाहिँ मलाई आजभन्दा 10 वर्ष अगाडिदेखि नै त्यो ब्यालेन्स सिट हेरेर होइन कि
त्यो मैले त 73
होइन,
कारोबार गर्थ्यो त्यहाँ
73
त्यो ब्यालेन्स सिटमा त
डाउटदेखि म कहिले
सालमै थाहा पाएको।
ब्यालेन्स सिटमा विश्वास त थिएन होइन, तर गति अघिल्लो अबको अन्तिम क्वार्टरको त राम्रो रिपोर्ट निकालेको थियो त त्यसले।
किनेको
तर टिपेक्स लाएर टिपेक्स लाएर बुझाएको अरे, टिपेक्स लाएर बुझाएको अरे।
खै दाइ कताबाट निकाल्यो। होला होला, चान्सै थिएन कि कहाँ थिएँ अब त्यो गाडीका बुझाएका किस्ता त त्यहाँ दागिला नभएको अवस्था।
त्यो होइन कि श्याम दाई, मैले आज न्युज पढेको साँचो हो भने बल्ल आज डर लाग्यो कि सिआरआर जिरो हुन्छ, राष्ट्र ब्याङ्कले के हेरेको थियो भन्ने कुरा हो कि।
हजुर। हो हो, मैले नि अस्ति यो कुरा बोलेको सिसा सर, यो खालि चाहिँ डिबिटरहरूले डिभिडेन्ड नपाएसम्म मा न पाउने बेलासम्म चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ नियमन नगर्ने अनि त्यो के अरे पैसा पाएन भन्ने भनेर मार्केटमा हल्ला भएपछि मात्र राष्ट्र ब्याङ्कले चाहिँ हात हाल्ने, यो राष्ट्र ब्याङ्कको गलत हो भनेर मैले अस्ति नै भनिसकेको थिएँ।
होइन, यो कुरा थाहा हुन्न नि त है। आज त सिआरआर जिरो भनेर आयो नि त। हो, त्यो त्यही अहिले अहिले आएर हेर्दा त्यो देखियो कि सिआरआर जिरो हुन्छ के गरेको थियो भन्ने कुरा हो।
त्यही त, त्यो राष्ट्र ब्याङ्कको मान्छेहरू भनेको, राष्ट्र ब्याङ्क भनेको त तलब थोरै किन काम गर्न मरिहत्ते गर्छन् भनेको त केटाहरूको त पैसा त आउँदो गुटुङ टुङ आउँदो रहेछ रामनाथको के
हो, त्यही त।
तलब त थोरै छैन है।
गर्छ।
राष्ट्र ब्याङ्कमा तलब थोरै भन्नुभयो, गलत भन्नुभयो।
तपाईँको विदेशै विदेश गएर जाहिर गर्नेको बराबर छ तलब चाहिँ।
सबभन्दा धेरै नै राष्ट्र ब्याङ्कमा हो सबभन्दा धेरै नै यो कर्मचारीहरूमा हेर्नुहोस्।
अनि राष्ट्र ब्याङ्कको धेरै भए त्यो सुजित मुन्डुन चाहिँ नि स्ट्यान्डर्ड चार्टरको सिइओ हुँदाखेरि हाम्रो युवराज कमरेडले उसले 19 लाख खाने हामीले 75,000 भनेर सार्वजनिक कार्यक्रममा किन बोलेका त?
त्यो 75,000 स्यालेरी हो क्या सर?
हुन त त्यो अरू कर्मचारीको तुलना गर्दा भन्नु खोजेको।
त्यो भत्ता कति थरी छ, कति सयवटा भत्ता छ, कर्मचारी बिनावाले पढ्न त तिनीहरूको। अनि पैसा दिएर पढ्न पठाउँछ हेर्नु, सब
भत्ता कति हुन्छ कति हुन्छ?
होइन, त्यो मैले बुझेको छु, त्यो त बुझेको छु।
अफिसको पैसाले पढ्छन्, त्यो पनि विदेशमा कति वर्ष बसेर।
त्यो त अख्तियारले अख्तियारले बोलाएर अख्तियारले राष्ट्र ब्याङ्कका मान्छेले बोलाउँदाखेरि अख्तियारले राष्ट्र ब्याङ्कका मान्छेले
हेर्नु न सुविधा बवाल छ। चेपनको पनि त्यस्तै छ, अनि चाहिँ उसको पनि त्यस्तै छ क्यारे। यो हजुरको चाहिँ परराष्ट्रको।
होइन, त्यो त मैले बुझेको छु र अख्तियारले राष्ट्र अख्तियारले बोलाउँदाखेरि चाहिँ गएर युवराज खत्री।
अलिकति माथिल्लो लेभलको कर्मचारीले त करोडौँ रुपियाँ चाहिँ बिना ब्याजको पैसा त दिँदो रहेछ। के को कुरा गर्नु भएको छ? त्यो ब्याजले हिसाब गर्ने हो भने एक लाख महिना पर्छ।
होइन, राष्ट्र ब्याङ्कको राष्ट्र ब्याङ्कलाई त्यो भएपछि एकचोटि एकचोटि अख्तियारले बोलाएको थियो।
खास समस्या राष्ट्र ब्याङ्कलाई जाने भयो होइन, तर चाहिँ कुरा के
एकचोटि बोलाएकोमा।
बेमतलब होइन, एक पक्ष हो, एक पक्ष।
भने अब आलेप गरेपछि मलेप गर्ने टोलीहरूले माल नखाइकन यथेष्ट विवरण चाहिँ केन्द्रमा लगेर नबुझाइदिएको कारणको रिजल्ट हो कि यो। त्यो नियमन गर्न आउने टोलीहरू हुन्छन् नि, तिनीहरू पनि कहाँ चाहिँ दुधले नुहाएका छन् र त्यहाँ पनि झोल छ कि। अब यो कुरा अब सिसा सरलाई थाहा होला मलाई भन्दा बढी।
त्यो पोखराको चाहिँ एनपिएल
होइन, मैले त आज त्यो इन्टरनल इन्भेस्टिगेसन गरेको सुनेर चाहिँ अचम्म लाग्थ्यो पढेर।
एनपिएल बढिया भएर चाहिँ प्रगति के के भयो राष्ट्र ब्याङ्कले सोधपुछ गर्ने रे। सोधपुछमा चित्त बुझ्छ बुझ्दैन भन्ने कुरा हो। अब
अनि चित्त बुझ्नलाई
पोहोरको।
चित्त बुझिएकै छैन सर, त्यहाँ हेर्नु न, त्यो त्यो डेढ अर्ब त लोन ब्याङ्कको फ्रड हो, 1.25 अर्ब।
हात्तीको लक्ष्य हात्तीको लक्ष्य छिर्यो भने चित्त बुझ्छ।
अँ,
हात्तीको लक्ष्य छिर्यो भने हात्तीको लक्ष्य छिर्यो भने चित्त बुझ्छ, हात्तीको लक्ष्य छिरेन भने चित्त बुझ्दैन।
क्यापिटलको 150% एक्स्ट्रा, 250% त अरू फ्रड रहेछ नि।
अस्तिसम्म त बोकिदिने मान्छे त फेला पर्ला कि भन्ने लागिरहेको थियो, अब बोकिदिने मान्छे नै फेला नपर्ने हो, पुँजी नै सकाएछन्।
बुवा, त्यो मान्छेले पैसा लिएर कहाँ हिँड्यो होला? त्यो तास खेल्न गयो जस्तो लाग्छ मलाई।
त्यसले सेयरमा हालेर एनएफएसको आदि बनाइगयो, अब के काम लाग्यो त?
उतातिरको नेपालगञ्जतिर एक दुईटा क्यासिनो छन् हेर्नुहोस् कुख्यात, त्यहीँ गयो त्यो मान्छे, मलाई थाहा छ। त्यो क्यासिनोमा गएको सिधै।
त्यसलाई पहिले थाहा रहेछ 80% प्रोमोटर भने नि थियो। त्यसलाई पहिले थाहा रहेछ यो बैङ्क डुब्दैछ भनेर आफ्नो भाग चाहिँ ल्यापै बोकेर हिँडेछ, हेर्नु हेर्नुहोस्।
Eighty percent eighty percent 80% भएको मान्छे होइन, पैसा लिएर हिँडेपछि त्यही त त्यो क्यासिनो छिरो, पक्कै क्यासिनो छिरो।
उसले कम्पनीको पुरै मूल्य बोकेर हिँडेछ होइन त। आधी
त्यस्ता।
साङ्ग्रिलासँग सँगसँगै स्थापना भएको ब्याङ्क हो त्यो।
80%।
त्यत्रो 80% प्रमोटर हुन्छ र हुँदैन होला।
साङ्ग्रिलाको कति राम्रो हैसियत छ साङ्ग्रिलाको।
त्यत्रो विधि त्यो प्रमोटर एउटैको त नहुनु पर्ने हो।
हुन पाइहाल्छ नि।
15% भन्दा त पाउँदैन होला त हो एउटाले।
पाउँछ ऊ बेच्न ऊ गर्ने भएपछि पाउँछ पैसा। त्यसले त सेयर बेचे होइन नि त, क्यास लिएर हिँड्यो हो नि त। पहिला त्यो जितेन्द्र बहादुरहरू लक्ष्मीबहादुर हुँदाखेरि एउटा इन्सुरेन्स कुन इन्सुरेन्स एभरेस्ट इन्सुरेन्स हुँदाखेरि अगाडि हुँदाखेरि चाहिँ पैसा जति आउँछ प्रिमियममा बुझ के अरे मान्छेले पैसा बुझाउन आउने रिसेप्सनबाट के अरे काउन्टरबाट पैसा बुझाएपछि खै कति पैसा आयो भनेर खल्ती हाल्ने अनि बेलुका गएर जाँड खाने गर्थ्यो नि। त्यही त हो नि पारा के।
एकैचोटि लयो भए त थाहा पाउँथ्यो होला मान्छेले यार, बिस्तारै बिस्तारै लयो होला है क्यासिनोमा जाँदा होइन।
अँ, गयो होला, त्यसलाई नसा लाग्यो क्यासिनोमा बोलाइरहे केटो पैसा लाँदै गयो होला।
बिस्तारै बिस्तारै झिक्दै झिक्दै गयो होइन, झिक्दै झिक्दै गयो, थप्दै थप्दै गयो।
होइन, त्यही भएर नेपालको कुनै पनि सेक्टरमा असल नियत लिएर आउने मान्छे टिक्ने हो होइन। नियतै खराब लिएर आउने मान्छेले कहीँ पनि टिक्दैन कि चाहे जोसुकै होस् होइन। त्यो मान्छे अब ब्याङ्किङ गर्न लायक मान्छे थियो थिएन पहिला फटाफट लाइसेन्स मागेर जसलाई पाए त्यसलाई चाहिँ एबिसी जोसुकै भए पनि ब्याङ्किङमा लाइसेन्स दिने अनि यस्तै हुन्छ भन्ने त्यो त्यही हो, हुने कारणै त्यही हो।
म हो के अन्ली भात खाएन र?
के हो?
खाना खाएन र?
खायो बुढाले खायो।
भात भइसक्यो नभइसक्यो।
सेयर घटेपछि बुढाले भातै खाएर हिँड्छन्। के तालले हुन्छ।
बिर्सिन थालिसक्यो मान्छे, होसमै छैनन् अब।
दाजु खाना खानु है।
अँ, अँ।
घाम अस्ताउने बित्तिकै निद आए अनि 8 बजे भनेर उठ्यो।
हेल्थ फर्स्ट है दाइ।
कति खानु हो, कति खानु, खाँदा खाँदा यो अब त खानै मन नलाग्ने छ।
चोर होइन, ध्यान जति सेयरमा छ चाहे भात के हो के हो के पकाए के पकाए कनिका पकाए कि भात पकाए थाहै छैन।
अँ, त्यही त, त्यही त। त्यो बाल्लो बाल्लो खा जस्तो हुन्छ, बाल्लो खा जस्तो स्वादै आउँदैन।
कोरो कोरोनामा
अब त्यो पिएफएलको फल खाएपछि अरू त के खाने हो र दाइ यार? पिएफएलै खाइरह होला नि साथीहरू।
अँ।
पिएफएल र कर्णाली भएका मान्छे त रातभरि सुत्लाउन् अब।
वास पिएफएलमा वास्तवमा के भएको र दाइ?
दाईले बोक्या स्टक।
म त भर्खरै सुन्दैछु यार।
केही भएको छैन, त्यो कर्णाली भन्दा हो।
डा डाम्नाहरूले स्टकको घुमी घुमी प्रचार गरी गरी घटाउने भए।
यी पिनाकी बाजाले पनि किने आएन क्या
यस्तो होइन भएको कुरो। राष्ट्र
छैन
यिनको बिना
ब्याङ्कबाट
छैन।
यिनको बिना।
फ्रीमा हामीले छलफल गर्न पाउने।
फाइनान्स भनेको एक किता पनि छैन।
अब कमल दाइ
त्यसो भए अब
खास खास
र
अब त्यो साङ्ग्री
कमल दाइ र म सँगसँगै नर्क गइने हो भनेको अब।
खासमा रुलले त खासमा खासमा रुलले त भोलि अब पिएफएलको सर्किट हान्ने दिन हो।
बिएस शर्माजीको हाम्रो बिआरजीको पछाडि लाएर साङ्ग्रिला साङ्ग्रिला बोकेर बसेको डुबाइदिन्छ नि केहीले।
जे भए नि 2600 पुगेको छब्बिस
अनि अरुण दाइले त लिउँछ त आज त फाइनेन्सकै पालो हो, फाइनेन्सकै पालो भन्दै थिए। हो न हो, फाइनेन्सको झर्ने पालो भनेर चाहिँ कि के रहेछ कुरो?
2600 पुगेको होइन, आज 2600 पुगेको एनएफएस 1020 रुपियाँ आइपुग्यो होला हेर्नुहोस् मान्छे त्यहाँ। ल 2600 त यताउता हर्लाङ हुर्लुङ पार्दाखेरि गयो अरे 2000 2100मा किनेका मान्छेहरू अहिले के हालतमा होलान्? स्वास्नी कुट्दैछन् कि स्वास्नी लाउने कुट्दैछन् कि के छ हालत ल भन्नुहोस् त, परिवर्तन सर।
बजारमा 1800 हुँदाखेरि मेरो चाहिँ घाटा पऱ्यो भनेर रुनी त्यो भाइ कहाँ गयो? तिलाई पो मलाई भेट्न मन छ। म किनिदिन्छु आइज भोलि भनेर फोन नम्बर मागेको थिएँ।
ए रविन्द्र सर,
हजुर।
रविन्द्र, हिस्ट्री रिपिट हुन्छ भन्ने कुरा छ नेप्सेमा। अब हिस्ट्री रिपिट हुँदा त कर्णालीको जस्तै भोलि त चाहिँ त्यो पोखरा फाइनेन्सले सर्किट हान्छ नि। आज नकिन्नेहरू बिचरा हामी खत्तम हुने भयो।
त्यही त चिठी काटो भनेपछि त लभ लेटर वास्तवमा यस्तो चिठी काट्नु म्यासेज पठाउनु भनेको माया गर्ने मान्छेलाई मात्रै हो।
हिस्ट्री रिपिट हुन्छ।
अँ, मेटा सिट।
राष्ट्र ब्याङ्कले माया गरेको त्यसलाई
हो।
अँ अँ अँ।
त्यो बुझ्नुपर्छ
मान्छे
कर्णालीलाई चिठी काट्यो,
होइन।
सकिनलाई मेटासिट
भोलिपल्ट सर्किट लागेको थियो।
त्यही त त्यो हो नि।
नचाहिने भयो बजारमा, मेटासिट अब नबिक्ने भयो क्या। पिएफएल अनि के अरे कर्णालीको सेयर किनेर मेटासिटको काम पनि भइसक्यो। अब के भन्नु
तर
सर्किट हो
र।
यी फँसेका साथीहरूले के एकछिन एउटा
सर्किट, हिस्ट्री रिपिट हुन्छ। राष्ट्र ब्याङ्कले चिठी पठाएपछि सर्किट हान्छ भोलि। हिस्ट्री रिपिट हुन्छ।
एउटा कुरा के जब साथीहरू खेलाडी चाहिँ माथि फँसे नि जुन स्टकमा, अब होइन म ठुलै मुटु लिएर बस्छु भन्ने साथीहरूले अब यो झरिरहेको मौकामा तलतिर अझै एकछिन कुरेर तलतिर उठाएर चिरिप्प लाएर बस्यो भने खेलाडीले त एक दिन एक दिन त माथि त पुऱ्याउनै पर्यो जसरी।
खेलाडी फसे पनि, बेलाडी फसे पनि, खलासी फसे पनि, ड्राइभर फसे पनि केही हुन्न हजुर, सेन्टिमेन्ट नआएसम्म।
त्यो पनि हो, त्यो पनि हो।
खोल्नु पर्यो बल्ल टिएमएस के हो त आज गुरु।
होइन, अब राष्ट्र ब्याङ्कको उद्देश्य नै बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ सङ्ख्या घटाउने नीति हो। अब त्यसमा अब मर्ज के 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 गरेर चाहिँ घटाए। अब घट्न बाँकीलाई चाहिँ अब यस्तै डन्डा हानेर घटाइदिन्छ। कुरो यति हो। यो नीतिगत ह्यामरिङ।
फिलिङ आउनु पऱ्यो क्या स्टक किन्नलाई फिलिङ आउनु पऱ्यो। फिलिङ्स भन्ने वर्ड्स थाहा छ हजुरहरूलाई? फिलिङ्स नआएसम्म केही हुँदैन।
एउटा कुरो श्यामजी, यहाँ सुन्नुहोस्, एउटा कुरोमा चाहिँ केमा चाहिँ दुःख लागेको छ
साथी आएको फिल्डिङले त राम्रै गर्थ्यो साथी हो।
भने
त्यस्तो फिलिङ राति राति आयो।
एउटा कुरोमा चाहिँ दुःख के मानेको छु मैले भनेदेखि साथीभाइहरूको सम्पत्ति चाहिँ अब
फिलिङ्स हो, फिलिङ्स किन?
के अरे, के हो, सुनिँदैन क्या मैले बोले?
सुन्या छ दाइ, सुन्या छ, बोल्नुहोस्।
आइरहेछ, परिवर्तन आइरहेछ।
मैले एउटा कुरो चाहिँ एउटा दुःखको कुरो के रह्यो भन्दाखेरि सुखको कुरोबाट कुरो गरौँ कि दुःखको कुरोबाट गर्दाखेरि चाहिँ साथीभाइहरूले चाहिँ लगानी गर्नुभएको, कम पुँजी भएको दाइ पसेको स्टक भनेर लगानी गर्नुभयो, कसैले कमाउनु भयो होला, त्यतिसम्मलाई ठिकै थियो। किनेर आफ्नो सम्पत्ति गुमाउनु भयो भन्नेमा चाहिँ चिन्ता नि छ, साह्रै नमजा नि लागेकै छ। अर्को खुसीको कुरो चाहिँ यस्तो स्टकमा हात नहालौँ न साथी हो, हुँदैन भन्दाखेरि यहाँ गरेर चाहिँ अब चाहिँ खिसी गर्नुहुन्थ्यो।
त्यस्तो यस्तो हुनु पर्दैन सर, जति सम्झाउने क्लब हाउसको त कुरो छोड्नुहोस्, क्लब हाउसको कुरो छोड्नुहोस्।
त्यो चाहिँ गजब भयो।
अनि मेरो भतिजोलाई म भतिजोले मलाई सोध्थ्यो बेला बेला कुन स्टक किन्ने अङ्कल कुन भनेर, अनि यो यो किन्ने भनेर ल ल भन्थ्यो, हो हस् हस् अङ्कल भन्थ्यो। आज केटोले एकाएक भाउ भयो, डेभलपमेन्ट ब्याङ्क त खतम भयो नि अङ्कल भन्नु, किन तँसँग कुन छ र भनेको, नारायण डेभलपमेन्ट ब्याङ्क 1224मा किन्नु हुन्थ्यो रहेछ केटो। अब विश्वास कसको गर्नु? हत्तेरिका साइँली तिमी भयो भने मलाई त। त्यसो हुनाले विश्वास चाहिँ छैन कि मान्छे यहाँ। त्यो मैले साप्ताहिक उदाहरण त्यसै दिएको छु र किन्नलाई पत्रिका जम्मैले किन्ने, कसैले पनि किनेको छैन भने लुकी लुकी पढ्ने गर्थे पहिला साप्ताहिक पत्रिका हुँदाखेरि।
अँ,
बाउले पनि किने, छोराले पनि किने, छोरीले पनि किने, तर भन्ने नै।
ब्लो अप हेर्नलाई
त्यस्तो जस्तो यो खडखड पनि किन्ने मान्छे धेरै छन् कि यहाँ क्लब हाउसमा यहाँ आएर मैले किने छैन, मैले किने छैन भन्ने, तर भित्रभित्र खुसु खुसु किन्ने त यही हो
सेन्ट।
अब कमल दाइ, बाह्र सय 1260मा एनएफएस 100
भन्ने। अनि छन्।
भनेपछि कमल दाईको खातामा कति 1500 किता छ भनेर बुझौँ कमल दाई?
रुपियाँ त्यो 100 किता किन्ने। 100 किता एनएफएस 1260मा किन्ने मान्छे म हिउँ जिउँदैछु।
जसरी बुझ्यो नि हुन्छ।
अस्ति स्टप लस गरेँ, अर्को रेन्ज तय भएपछि बाह्र सय।
अनि हिजो हो कि त्यही कर्णाली बैङ्कलाई चाहिँ चिठी काटिसकेपछि
त्यो एउटा एउटा रेन्जमा चाहिँ मजा आउँछ है कमल दाइ, थोरै कितामा त्यसमा सबै किने हुन्छ ट्रेडरले।
एनआरएम एनआरएममा चाहिँ ऊ आयो भन्दै थिए साथीहरूले।
कर्णालीको चार्ट हेर्नुहोस्, यति मजाको छ दाइ, कमल दाइ। टेक्निकल है, त्यो टेक्निकल।
अनि कमल सर, तपाईँको त लिस्टमा नाम छैन त कमल सर।
भन्ने चार्ट त तपाईँले चार्ट त बाटोमा होइन, चार्ट भन्ने कुरा त बाटोमा गोरुले मुतेको कि मान्छेले मुतेको केही थाहा हुन्छ र? देखेपछि भयो कि धर्को देखेपछि भयो।
त्यही त त्यही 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 त धर्कै
चार्ट त।
सर, एनआरएमको के भन्दै हुनुहुन्थ्यो एनआरएम?
धर्का बेसिसमा काम गर्ने हो भने।
दाई, गोरुले मुतेको अलि हिलो जस्तो हुन्छ, मान्छेले त अलि थोरै चाहिँ मुत्छ दाई, सानो हुन्छ,
अँ,
चार्टले काम गर्छ है,
त्यो त ख्याल हुन्छ।
त्यही त धर्का बेसिसमा काम गर्ने भने कर्णालीको चार्ट यति राम्रो छ, अब के कुरा गर्नु छ अब त्यो चार्ट।
काम गर्छ। त्यो चार्टले काम गर्छ है। सुन्नु सर, त्यो चार्टले काम गर्छ। जुन दिन खुल्यो नि तिन दिन सर्किट हान्छ।
हान्छ, कतातिर हान्ने थाहा भएन, हान्न त हान्छ। तर खुल्ने कहिले हो, एनआइएमएल जस्तो गर्ला जस्तो मान्छु म।
होइन, अब आशा लिन त पाइ, आशा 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 राख्न पाइयो। कम्पनी सुध्रिएर सय नै सय नै इपिएस निकालोस्।
आज राष्ट्र ब्याङ्कले प्रतिवेदन दिएर रहेछ, एक अर्ब कति करोडको हिनामिना भयो देखिया रहेछ। अब के गर्ला नि।
कर्णालीमा।
अ,
अँ, कर्णालीको आज प्रतिवेदन दिएर राष्ट्र
कति करोडको कम्पनी यो? कति करोडको कम्पनी हो यो?
एक अर्ब कति करोडको हिनामिना देखियो अरे त्यसमा।
होइन नि, यसको पुँजी कति हो यो कर्णालीको?
खै पुजी त थाहा भएन।
अब राइट 400% राइट माग्ने सञ्चालकबाट भर्ना लगाउने चाहिँ अनिवार्य, अनि त्यहाँबाट त्यो तिर्ने।
अब जो जो साथीहरूसँग छ अब अलिकति अब पुँजी होल्ड हुने नै हो होइन यथार्थमा। यता जति हावर हो भनेर परिवर्तन सरको चाहिँ शब्दलाई सापट लिँदाखेरि।
50 करोडको कम्पनी हो है, 50 करोडको कम्पनी अनि एक अर्ब कति हिनामिना भने जस्तो सबै क्यापिटल खायो त।
200% अब राइट माग्ने अनि सबलाई तिराउने।
हो।
त्यो त पाइँदो रहेछ नि त। अनि कम्पनीको ऋण तिर्न राइट माग्ने भएपछि त घाटा पूर्ति गर्न नि त राइट माग्न पाइयो नि।
पाइन्छ। के भयो त होइन, सञ्चालकले हामी राइट ल्याएर चाहिँ
सही हो, सही हो।
होइन, सञ्चालकले हामी राइट।
त्यो त ट्रेन्ड छ दाइ, कमल दाइ, त्यो त ट्रेन्ड छ, नारायणीमै देखेको हामीले, अब हाइड्रोमै देखेको छ। त्यो त छ।
अब तत्काललाई गर्ने भनेको त्यही हो, 200% राइट नियम लाउने अनि त्यो तिर्दिने 1 करोड रुपियाँ, 1 अरब।
त्यो
त्यही हो कुरो।
अनि पर्सिबाट डिपोजिटरलाई पनि पैसा दिने रे निर्णय गर्यो रे।
दिइहाल्छ होइन, त्यो 200% राइट ल्याएर तिनीहरूलाई भर्न लाउने, तिनीहरूको घर घडेरी बेचेर भए पनि राइट भर्न लगाइदिएपछि सञ्चालकहरूलाई चाहिँ सबभन्दा ठुलो होल्डर उनीहरू नै होलान् पक्कै पनि। अनि भइहाल्यो नि त अब। अनि त्यो राम्रो भयो त। अनि अब 200% राइट भर्ने अनि त्यो पैसा उठाउने, व्यापारहरूमा ध्यान दिने।
अझै पनि
कम्पनीले।
तर अब वास्तवमा सेन्टिमेन्ट चाहिँ उड्यो के।
चान्स चान्स छ। सेन्टिमेन्ट बिग्रियो तर चान्स छ अझै पनि ब्याङ्कको रिभाइभल।
यो।
दुई चार दिन हो, के अरे दुई चार दिन हो। अब कारोबार खुलेपछि राइट ल्याउँदैछ अरे भनेपछि फेरि हुरुरुरुरुरु यस्तै छ बजार।
होइन, त्यसो भए त यही मौका छोपेर उठाउनु पो पर्छ कि हो साथीहरू? हेर्नु, त खतरा कुरा गर्नु हो त। सर्किटका सर्किटका सर्किट लाएर झरिरह।
यहाँ नै बिबिसीको केसमा हेर्नु चार सय चार सय कि साढे चार सयमा यस्तै भएको होइन र?
सरहरू फाइनेन्स उठाउनुहोस् उठाउनुहोस्।
यहाँनिर बिबिसी चार साढे चार सयमा यस्तै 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 थियो नि।
अनि हुने त्यही त हो नि, प्लानिङ त्यही त हो नि। अब रोक्नु न, पुसमा शान्तपछि त न्युज
अहिले अहिले कुन चाहिँ सरले
आखिरी होइन, धेरै
ल्याएर।
लो मजाले फाइनेन्स उठाउनु सर।
अलि अलि लामो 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 विन्डो बनाएर सोच्ने हो भने त झरिरहेको बेलामा अझै दुई सर्किट लाएर तल झर्छ भने उठाएर बसौँ, आखिरी मासतिर खेलाडी फसेकै छ, उसले आफ्नो कस्टको लागि भए पनि जसरी भए पनि माथि लैजान्छ भन्ने हिसाबले बस्ने हो भने त फेरि अपर्च्युनिटी त यहाँ पनि छ त। त्यसरी हेर्ने हो भने।
हिसाबै त्यही त हो नि सर।
छ तर हाई रिस्क हो दाइ, छ तर हाई रिस्क हो, हाई रिस्क हो त्यो।
पुसमा शान्त सब प्लानै त्यही त हो नि। पुसमा शान्त सकियोस् न, सबै न्युज सबै त्यही अनुसार ल्याएर प्रक्रिया बढाउनु।
नबिकेका टोरी बिकाउने कोसिस नगरौँ न हौ साथी हो यो क्लब हाउसमा।
पिनाकीजी, तपाईँ पनि कर्णालीमा मलाई लाग्छ धेरै नभए 500 किताबमा चाहिँ तपाईँ पर्नु भएको छ, किनभने तपाईँ टेक्निकलको बादशाह हुनुहुन्छ।
ए हजुर, यस्ता पैँजडे ब्याङ्क विकास ब्याङ्क के अरे यो किनेर बस्छु।
अँ अँ, लाज हुन्छ भनेर नभनेको, लाज हुन्छ भनेर नभनेको, चार्ट हेरेर किन्ने मान्छे लाज हुन्छ भनेर नभनेको बड्डा।
म त मैले हेरेको कि मसँग अन्तिम अन्तिम विकास ब्याङ्क भनेको साइँदो रहेछ।
गुरुहरू, म बोल्छु है सर, एक मिनट बोल्छु है, मलाई बोल्न दिनुहोस् होला।
त्यो पनि अस्ति कति 57मै कति बेचेर निस्केको छु, फिनिस।
सर, एक मिनट बोलेँ है त म।
अँ, फिनिस। चार्ट हेर्ने मान्छेले कर्णाली।
यो हामीले यो कर्णाली यो डुब्यो, जेएफएललाई यो चिठी काट्यो भनेर हा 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 हो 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 गरेर यो खुसी नहौँ। यो कर्णालीले समग्र डेभलपमेन्ट ब्याङ्कलाई झारे सहित नेप्सेलाई झारेछ होइन। त्यो कुरा नि हामीले मनन गर्नुपर्छ। फलानु डुब्यो हा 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 गरेर यो खुसी हुने काम चाहिँ नगरौँ क्या सरहरू हामीहरूले, बुझ्नु
होइन, अरू त पेन्डिङ भएर
खुसीको कुरै छैन नि,
भएन?
गएको हो, पछि आउँछ है साथी, आउँछ।
खुसीको त कुरै छैन नि, दुःखको कुरा हो। खुसीको त कुरै छैन, हामीले खुसी मनाए पनि होइन र कसैले मनाउनु भएको छ भने त्यो गलत हो। अब म नफसे पनि अथवा फसे पनि, अरू फसे पनि नफसे पनि हाम्रै साथीहरूको अड्किएको छ त्यहाँ होइन। हामी समकक्षी साथीहरूको त्यसमा चाहिँ खुसी हुने त कुरै रहेन। अब त्यही पनि कुरा त गर्न पाइयो, गरेको हो, त्यति हो।
होइन, कुरा गर्न पाइयो सर। होइन, फलानाको फस्यो खायो बल्ल होइन, हामीले नकिन्न भनेको थियौँ। यस्तो होइन क्या सर, यो समग्र डेभलपमेन्ट ब्याङ्क र समग्र फाइनेन्सहरूलाई असर गरिरहेछ होइन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब हामी सबै रिटेल रिटेल फस्ने रिटेलर नै हो तपाईँ, हामी जो फसे पनि एउटै कुरा हो।
नै रिटेलर मात्रै भएन नि त, अहिले त खेलाडी पनि फस्यो नि त बिचरा।
ए, ती पनि रिटेलरै हुन् के, एक दुई लाख किता बोक्ने यहाँ कति कति किता हुन्छ।
अ, यस्तो छ
ए सरहरू, यी
खुसी हुने मान्छे
होइन, म त
हाँस्नु।
छ,
चेन्ज भइरह हुन्।
मैले भोलिको दिनलाई हेर्नु सरहरू अपर्च्युनिटी देखेँ। मैले भोलि पिएफएल 200 किता भए पनि उठाएँ।
म म पनि फसेँ है।
होइन सर, अब यस्तो हुन्छ कि खेलाडी अब एउटा खेलाडीको पैसा त फस्यो नि, अब त त्यो त आउँदैन। अब त्यसलाई सेटलमेन्ट गर्नलाई उसले कतिवटा सेयर बेच्न पर्यो, त्यो बुझ्नु पर्यो है सर। त्यो बेच्दा चाहिँ हामीलाई सहित असर पर्छ क्या सर, हामी जुनसुकै लिएर बसे पनि।
त्यो त डेफिनेटली
त्यो त अभियसली पर्छ नि।
त्यसलाई त त्यसै त आउँदैन नि त पैसा, उसँग पुँजी कति छ कति छ हामीहरूलाई थाहा छैन होइन।
अर्को अर्को बेचेर सेटलमेन्ट गर्नु पर्यो होइन।
त्यत्रो पैसा त सेटलमेन्ट गर्नु पर्यो उसले, उसले त नतिरी त सुख छैन।
हो, छैन।
अब तिर्नलाई उसले माइनस सर्किटमा बेचेको बेचेको छ, देखिएको छ, हिजो देखियो, आज देखियो, भोलि पनि देखिन्छ। त्यही भएर यो चाहिँ अलिकति विचार गर्नुपर्छ सर हामीहरूले।
अस्ति साथीहरूको अब मेरो केआरबिएल झ्याम्मै घाटा लाग्यो भन्ने भएको थियो। बरु मेरो केआरबिएल 810मै रह्यो, अरू घट्न थाल्यो। अब यस्तै हो क्या, यो चक्र हो हेर्नु। एक दिन मलाई हेरेर तपाईँ हाँस्नुहुन्छ, अर्को दिन तपाईँलाई हेरेर म हाँस्छु।
हो हो, त्यो हाँस्ने मान्छेहरू चेन्ज भइरहेको हुन्। हाँस्ने र दुखी हुने मान्छेहरू चेन्ज भइरहन्छन्, पात्रहरू फरक परिरहन्छन् है। कहिले कसको को पात्रलाई दुःख पर्छ, कहिले को पात्रलाई दुःख पर्छ।
हाँस्दा पनि पहिला अरू पात्रहरू हाँसेका थिए, अरू पात्रहरू रोएर बसिरहेका थिए। अब अहिले रुनी पात्रहरू हाँस्न थाले, हाँस्ने पात्रहरू रुन थाले। यो गेम भनेको कुमालेको चक्र जस्तो हो, घुमिरहन्छ हेर्नुहोस् है, घुमिरहन्छ।
पालो सबैको बिस्तारै आउँछ।
हो हो, पालो सबैको आउँछ।
त्यसैलाई बजार भनिन्छ, त्यसैलाई बजार भनिन्छ। बजारमा हजार हुन्छन्।
फलान थोक भन्दा बाँकी त अरू त घुम्दै घुम्दैन, चल्दै चल्दैन भन्नेलाई पनि अब फलान थोक भन्दा ठिसान थोक त बिक्दै बिक्दैन भन्नेले अब हाँस्न थाले।
होइन।
अब हेर्नुहोस्, बेला आउँछ सबैको।
दुई तिनवटा दुई तिनवटा चाहिँ विकास ब्याङ्कहरू उचालेर लगेर माथि लगेर गर्दा विकास ब्याङ्कको सेक्टरै खराब बनायो क्या। अब खराबभित्र पनि राम्रा कम्पनी छानेर यहाँ रुने कामै छैन कि खराबभित्र पनि राम्रो कम्पनी छानेर कारोबार गरौँ न।
हुनुहुन्न, बनाएको छ नि। कसरी बनाएको छ नि दाइ? कसरी बनाएको छ? राष्ट्रिय स्तरको ब्याङ्क छैन दाइ। राष्ट्रिय स्तरको ब्याङ्कहरू चाहिँ 5 रुपियाँ 7 रुपियाँ त्यत्रो चाहिँ के अरे 3% 2.5%को चाहिँ इन्डेक्समा गिरावट हुँदाखेरि 2 रुपियाँ 5 रुपियाँ भन्दा घटाएको छैन नि यार। राम्रो विकास ब्याङ्कले त्यो ऐना देखिरहेको छ यार।
भन्न खोजेकै मैले श्यामजी भन्न खोजेकै त्यही हो, नराम्रोले गर्दाखेरि ओभरअल इन्डेक्स घट्यो।
त्यसरी समग्रलाई एउटै बास्केटमा हाल्ने कुरा नगर्नु न, छैन नि त, त्यस्तो कहाँ छ त।
अब राम्रो राम्रो छानेर चाहिँ घ्याप्प किनौँ न भनेको क्या।
एकदम एकदम, त्यो चाहिँ हो, त्यो चाहिँ गर्न सक्ने कुरा हो।
छ सय छ सय बिस पच्चिस पुगेको साइन आइरहेछ कतिमा तपाईँको 420 20 25 आउन लागिसक्यो होला। गरिमा पनि त्यस्तै छ, मुक्तिनाथ त्यस्तै छ।
अरू नेगेटिभ सर्किट लागेका छन् दाइ, अब होइन, दुई चारवटा नेगेटिभ सर्किट लागेका छन्, इन्डेक्स नै 2.5-3% घटेको छ। तर वास्तविक चिजहरू त चार पाँच रुपियाँभन्दा घटेको छैनन् भनेपछि, 4-5 रुपियाँभन्दा नि घटेको छैनन् भनेपछि त त्यहाँनिर लजिक लगाउनु पर्यो नि त।
यो यो त यो त किन्ने अवसर हो क्या, विकास ब्याङ्कमा किन्ने अवसर, अझै घटोस् न।
राम्रो चिज त घट्दो रहेछ नि त, नराम्रो चिजहरूको त्यस्तो भयो। ल फेरि मैले नराम्रो चिज भन्न खोजेँ होइन, हिजो कसैको लागि त्यो राम्रो पनि हुनसक्छ अथवा मार्केटले डिसाइडेड गर्ने कुराहरूलाई गरिरहेको बेलाको कुरा बोलेको मैले।
यो मेरो लागि भोलिको लागि चाहिँ मेरो लागि राम्रो होला जस्तो छ है सर फाइनेन्स चाहिँ। भोलि चाहिँ मैले 200 किताबाट विचार गरेँ ल।
ठिक छ।
हुन्छ हुन्छ, your money your विस पाइन्छ नि।
ठिक छ, त्यो पाइन्छ।
तपाईँले आफ्नो पैसालाई आफ्नो ठाउँमा लगानी गर्न पाइहाल्नुहुन्छ नि, त्यो त पाइँदैन भन्ने कहाँ छ र।
उम्, होइन नछिरेको, अब चाहिँ छिरेँ कि अब।
अझ अब सबै फाइनेन्सले नेगेटिभ 10% लगाएको छैन नि त, सबै डेभलपमेन्ट ब्याङ्कले नेगेटिभ 10% लगाएको छैन नि त।
उम्।
यसरी हेर्नु पर्यो नि त। सबै हाइड्रोले नेगेटिभ 10% लगाएको छैन, सबैले पोजिटिभ 10% पनि लगाएको छैन। त्यो दुइटै कुराहरू हुन्छ कि। अब एउटा चिज बिग्रियो भनेर सबै चिज बिग्रिँदैन कि सेक्टरै बिग्रिने भन्ने कुरा हुँदैन।
त्यही त भने, सबै चिज सबै चिजलाई एनालाइसिस
दुई चार दिनको सेन्टिमेन्ट।
दुई चार दिनमा सबैले सबै कुरो बिर्सिहाल्छन् नि।
गर्नुहोस्, माइक्रो चढ्नुहोस् भनिरहेको छ हेर्नु मार्केटले।
अनि पहिलाकै कन्डिसनमा आइहाल्छन् नि, बिर्सिहाल्छन् नि मान्छेहरूले।
नै नबिर्से पनि यस्तो हुँदो रहेछ भन्ने चाहिँ झलक चाहिँ हुन्छ है। अब त्यसै उम्लिनु हुँदैन भन्ने कुरा पनि थाहा हुन्छ। के भयो भइरहेछ, के भयो भन्ने कुरा नि थाहा हुन्छ।
यो धेर
पाठ सिकाउँछ बजार।
यो धेर भयो क्या, एउटा सेक्टर बढ्ता अर्को रिसाउने, अर्को बढ्ता अर्को रिसाउने। अब अहिले सबै ब्यालेन्समा आइराखेको छ कि।
होइन, रिसाउनु हुँदैन। जुन बढे पनि सपोर्टेड हुन्छ इन्डेक्सलाई। यसमा जेलस गर्न जरुरी छैन। बरु चाहिँ
बजारमा त त्यस्तै चलिराखेको छ
चिजहरू
बढ्दा बढ्दा
नि।
राम्रो।
पनि सपोर्ट हुन्छ, घट्दा पनि असर गर्छ कि चिज चाहिँ हाम्रो त्यस्तो इन्टर रिलेटेडवाला चिज रहेछ। त्यो भएर अब एउटा को झर्दाखेरि मचिहाल्न पर्ने अवस्था त होइन तर।